नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। म विश्वराज पौडेल। आजको भिडियोमा मैले स्पेसल्ली तपाईको लागि अनि मेरो लागि पनि इन्भाइट गरेको छु त्यो मान्छेलाई जसको भिडियो हामीले वर्षौं अगाडिदेखि हेर्दै आएका छौँ। उहाँको प्रेजेन्टेसन स्किल बडो गजबको रहेको छ, चाहे त्यो ग्याजेट होस् या चाहे अरू कुनै कुरा नै किन नहोस्, उहाँले त्यो चिजलाई एकदमै मजाले प्रेजेन्ट गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै उहाँको शब्दमा यति धेरै स्पष्टता छ कि त्यो स्पष्टताले आफैसँग सोध्दो हो, म यति धेरै स्पष्ट कसरी हुन सक्छु भनेर। थम्बनेल तपाईँले हेरिसक्नु भएको छ, मैले प्रतिमा अधिकारीजीको कुरा गर्दैछु। प्रतिमा अधिकारीजी ग्याजेट बाइट नेपाल प्राइभेट लिमिटेडमा CEO हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ। अब यो सँगसँगै मैले कुरा गर्दै जाने हो भने उहाँको तारिफ गर्नको लागि अझै 2-3 घन्टा पनि कम नै हुन्छ। अब हामीसँग यति धेरै समय पनि छैन, आउनुहोस् उहाँलाई स्वागत गरौँ। प्रतिमाजी, तपाईँलाई एकदमै स्वागत छ।
Thank you so much for having me र यति राम्रो इन्ट्रोडक्सन दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद छ।
हजुर, मैले त्यही सोध्न लागिरहेको थिएँ कि कस्तो लाग्यो इन्ट्रोडक्सन भनेर।
अब आफ्नो तारिफ सुन्न त कसलाई मन पर्दैन होइन। So thank you very much again.
हजुर, अनि अहिले चाहिँ के गर्दै हुनुहुन्थ्यो, योभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो तपाईँ?
आज अब शनिबार हो होइन, त्यतिकै बसेर घरमा रेस्ट लिँदा आज धेरै दिनपछि, नभए त शनिबार पनि युजली कामै गरेर हुन्छ, तर आज चाहिँ रेस्ट लिएको थिएँ अनिखेर त्यही नथिङ भनौँ न, त्यतिकै।
हजुर हजुर हजुर, म एकदम खुसी छु तपाईँलाई यहाँ यसरी बोलाउन पाउँदाखेरि, एकदम thank you so much भन्छु।
मलाई पनि यहाँ भएकोमा धेरै खुसी छ। Thank you very much.
Okay, अब सबभन्दा पहिला चाहिँ क्वेसनबाटै जाउँ होइन। तपाईँको डेली स्केड्युल चाहिँ कस्तो हुन्छ? बिहानदेखि बेलुकासम्म एउटा हुन्छ नि जेनरल स्केड्युल चाहिँ कस्तो हुन्छ?
बिहान चाहिँ म चाँडै नै उठ्छु, 6:30, 6, 6, 6:30 बजेको बिचमा उठिसकेको हुन्छु।
हजुर
अनि त्यसपछि चाहिँ बिहान उठेर सर अब इमेल्सहरू चेक गर्ने, के के छ हिजो रातिको पेन्डिङ सबै एकचोटि हेर्छु, कसैलाई रिप्लाई गर्नु छ भने गर्छु।
हजुर
अनि त्यसपछि चाहिँ घरमा खानासाना बनाएर आफ्नो लागि अनि आफ्नो लागि परिवारको लागि, अनिखेर अब कुकुरहरूलाई पनि खाना दिन्छौँ हामी, सबैको लागि खानेकुरा बनाएर चाहिँ म अब खाएर लन्चहरू बनाएर अफिस आउँछु।
हजुर,
अफिस चाहिँ हाम्रो 9 बजीदेखि हुन्छ।
ए हजुर, ओके,
अनि 9 बजीदेखि अफिस आएर हाम्रो अफिस 6:30 बजे चाहिँ सबैजनाको छुट्टी भइसक्छ।
हजुर
म चाहिँ अब 6:30 बजे पछि चाहिँ बसेर भिडियोहरू सबै पब्लिस गर्ने कामहरू गर्छु। सो 7 बजेसम्म तपाईँले हेर्नुभएकै होला होइन, 7 बजीतिर भिडियोहरू पब्लिस हुन्छ।
हजुर,
सो पब्लिस गरेर म युजली त्यसपछि चाहिँ घर पुग्छु 7:30 बजे।
ओके। धेरै टाइम चाहिँ भने पछाडि त्यही भिडियोको वर्कहरूमा अन्त पछाडि त्यसमै हुनुहुन्छ होइन?
अहिले यो पास्ट 1 इयरदेखि चाहिँ एकदमै धेरै अब युट्युब साइड चाहिँ मैले हेर्ने गर्छु हाम्रो अफिसमा। सो अब युट्युब सबै कुरा सुट गर्नेदेखि लिएर बेलुका गएर भोलिको लागि के के पेन्डिङ छ सबै सर्ट आउट गरेर अनि फेरि त्यसपछि मात्रै घर जान्छु।
हजुर, अनि काम चाहिँ दिनदिनै हुन्छ?
काम हजुर सधैँ हुन्छ हाम्रो काम चाहिँ।
ओके, अनि त्यो पछाडि चाहिँ अब तपाईँको डेली स्केड्युल चाहिँ सर जान्यौँ हामीले। अनि राति सुत्न चाहिँ कति बजे?
म 10देखि 10:30 बजीसम्म चाहिँ सुति नै सकेको हुन्छु, फेरि बिहान पनि चाँडै उठ्नुपर्ने हुन्छ र म चाहिँ एकदमै निद्रा पुगेन भने कामै गर्न सक्दिनँ कि, राम्रोसँग सुत्छु म चाहिँ 8 घन्टा जति चाहिँ जहिले पनि सुति नै रहेको छु।
हो, डेली 8 घन्टा।
हजुर,
ओके, अनि त्यो पछाडि चाहिँ अब तपाईँको बालापनबाट सुरु गरौँ, जन्मबाट सुरु गरौँ। जन्म चाहिँ कहाँ भएको तपाईँको?
काठमाडौँमै भएको हो, यहीँ बानेश्वरमै हजुर, अहिले पनि बानेश्वरमै बस्छु म, सो यतैतिर।
हजुर, अहिलेसम्म तपाईँ त्यहीँ हुनुहुन्छ भनेपछि। ओके, अनि त्यो पछाडि चाहिँ स्कुलिङ?
स्कुलिङ चाहिँ सानो बच्चा हुँदा चाहिँ नर्सरी एलकेजी यता मैतीदेवीमा एउटा स्कुल थियो न्यू समिट भन्ने, त्यहाँ पढेको थिएँ।
हजुर
अनि त्यसपछि चाहिँ प्यारागन स्कुल नजिकै थियो, प्यारागन पब्लिक स्कुल हाम्रो घर नजिकै थियो खासमा।
हजुर,
पछि चाहिँ सर्यो तिलगङ्गामा, अनिखेर मेरो स्कुलिङ चाहिँ 10thसम्म प्यारागन पब्लिक स्कुलमै भयो।
ओके,
त्यसपछि चाहिँ ग्लोबल कलेज अफ म्यानेजमेन्टमा चाहिँ मैले +2 गरेँ।
हजुर।
अनि पछि काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टबाट चाहिँ बिबिए पास आउट 2018मा भयो।
अनि तपाईँ स्कुलको बेलामा चाहिँ बाई नेचर चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो?
म अब बाई नेचर पहिला जस्तो चाहिँ अझै पनि त्यस्तै छु होइन।
हजुर
म चाहिँ एकदमै रिजर्भ खालको मान्छे हो, खासै धेरै बोल्दिनँ होइन।
हजुर
अनि अब फ्रेन्ड्स पनि जस्ट एउटा लिमिटेड ग्रुप अफ फ्रेन्ड्समा चाहिँ लिमिटेड छु, धेरै अरूसँग घुलमिल नहुने, नबोल्ने धेरै होइन, त्यस्तो खालको नेचर छ मेरो।
हजुर,
अनि अब पढाइमा पनि पढ्न पनि म आफै आफै पढ्ने होइन, एक्लै बसेर। मलाई यस्तो ग्रुपहरूमा पढ्न चाहिँ मन पर्दैन, किनभने मलाई डिस्टर्ब हुन्छ क्या अरूहरूले बोल्दाखेरि, मैले पनि अरूलाई डिस्टर्ब हुन्छ भनेर म चाहिँ अलि भजियोस् रिजर्भ इन्ट्रोभर्ट नै भनौँ न, सोर्ट अफ।
हजुर हजुर। तर तपाईँको भिडियोलाई त धेरैले हेर्छ नि त।
भिडियो बेलामा यहाँ मान्छे त हुँदैन नि त, अब यहाँ क्यामेरासँग बोल्ने धेरै मान्छे कहाँ पुग्छ त्यो भिडियो, तर यहाँ त अब क्यामेरासँगै बोलेको त हो नि होइन त।
मान्छे हुँदैन हो, त्यो चाहिँ राम्रो कुरा हो नि त होइन? हो, राइट राइट राइट। अनि त्यो एकदमै तपाईँले खोजेको जस्तै काम गर्नुभएको रहेछ क्या।
खोजेको जस्तै भन्दा पनि मलाई चाहिँ अब मैले भने नि एकदमै रिजर्भ थिएँ पहिलेदेखि भनेर, सो अलिकति कम्युनिकेसन चाहिँ बिल्डअप गर्न मन थियो आफ्नै पर्सनली होइन, पर्सनल डेभलपमेन्टको लागि। So I have always been fascinated by अब यो भिडियो प्रेजेन्टिङ एन्ड स्टफ। अब जे होस् आफूलाई राम्रोसँग कन्भे गर्न सक्न चाहिँ मलाई एकदमै इच्छा थियो।
हजुर।
सो मैले पछि गएर I found out कि Gadget Byte was looking for a content writer, video presenter. So मैले त्यसरी नै आफूलाई जेमा इम्प्रुभ गर्न मन थियो त्यसैमा काम गरेँ भनौँ न।
ओके। अनि सुरुमा चाहिँ सानोदेखि चाहिँ तपाईँको के म यो बन्छु भन्ने त्यस्तो केही थियो स्कुलमा हुँदा अथवा कलेजमा हुँदाखेरि, प्लस टूमा हुँदाखेरि, अथवा कति बेला भयो यस्तो म केही बन्छु गर्छु भन्ने त्यस्तो आफूमा आउँछ नि त, कति बेला आयो?
अब रिसेन्टली नै आएको हो भन्छु म। रिसेन्टली भन्दा अब यो within 5 years, past 5 years। अब स्कुल कलेजमा हुँदा चाहिँ त्यही हो, पढिन्थ्यो साथीभाइसँग यसो रमाइलो, त्यही त हो नि।
ओके
त्यस्तो फ्युचरकै बारेमा म यही बन्छु भनेर चाहिँ कहिले सोचेको थिइनँ मैले।
ओके।
अनि अब युनिभर्सिटीमा पढ्न गएपछि बिबिए पढ्दाखेरि चाहिँ अब मार्केटिङ स्टुडेन्ट हो म चाहिँ।
हजुर
सो मार्केटिङ पढ्दा पढ्दै अब डिजिटल मार्केटिङको इम्पोर्टेन्स त थाहा भयो त्यसपछि। अनिखेर सो डिजिटल मार्केटिङमै something I will do something in this field भन्ने चाहिँ मलाई थाहा थियो, डिजिटल मार्केटिङ अथवा रेगुलर मार्केटिङ।
हजुर।
तर पछि after I join Gadget Byte मैले आफ्नो प्रोफेसनको रूपमा चाहिँ यसैलाई लग्छु भनेर चाहिँ मैले पछि डिसाइड गरेको। 4 इयर्स जति भयो भनौँ न।
ओके। मैले भिडियोहरू पनि हेरिरहेको थिएँ क्या, अन्तिमबाट भिडियोहरू हेरिरहेको थिएँ, तपाईँको भिडियो त कहाँ छ भनेर खोज्दै थिएँ क्या, पछि त एकदम माथिबाट कति लगभग कति 3 वर्ष जति भयो होइन?
हजुर, 3 वर्ष भइसक्यो।
हजुर हो। ओके। पहिला पहिला चाहिँ तपाईँ जोइन हुँदाखेरि नै तपाईँले प्रेजेन्टेसन एकदम मजाले दिनुभयो, एकदम तपाईँको भिडियो चाहिँ धेरै मान्छेहरूलाई, मलाई पनि एकदम मन पर्यो। अन्त पछाडि चाहिँ कस्तो त्यति बेला त्योभन्दा अगाडि चाहिँ प्रिपेरेसन चाहिँ के हो त त्यसको लागि? तपाईँले तयारी भनौँ, कुनै ट्रेनिङ लिनुभयो अथवा आफैमा त्यो आएर भयो अथवा आफैले केही प्र्याक्टिसहरू गर्नुभयो कि के छ, त्यस्तो छ कि?
भिडियो प्रेजेन्टिङमा चाहिँ तयारी त त्यस्तो केही थिएन र भिडियो प्रेजेन्टरै बन्छु भनेर पनि सोचेको थिइनँ मैले चाहिँ।
हजुर
खासमा सुरुमा भन्नुपर्दा मैले चाहिँ अब इन्टर्नसिप गरिरहेको थिएँ मेरो कलेजको थर्ड इयरमा चाहिँ। अब सबैको इन्टर्नसिप हुन्छ नि, त्यस्तै गर्नुपर्ने थियो।
हजुर
So I was an intern in एउटा स्टार्टअप।
हजुर
त्यतिखेर चाहिँ मैले यो स्टार्टअपकै केही कामले गर्दा कम्युनिकेट गर्नु परेको थियो ग्याजेट बाइटमा। अनि मेरो एउटा साथी, स्कुलको साथी अनुष भन्ने चाहिँ यहाँ काम गर्थ्यो कि पहिलेदेखि।
हजुर। ए हजुर
अनिखेर मलाई I was very fascinated कि अब एकदमै रमाइलो काम रहेछ होइन। अनिखेर अब म चाहिँ अलिकति कन्टेन्ट राइटिङ पनि गर्थेँ पहिलेदेखि नै।
हजुर
सो कन्टेन्ट राइटिङ उहाँहरूले चाहिँ कन्टेन्ट राइटर पनि खोजिरहनु भएको रहेछ होइन, त्यो चाहिँ मलाई थाहा थिएन। मैले अनुजसँग यसो कुरा गर्दाखेरि तिमीले अप्लाई गरे हुन्छ नि, we are also looking for content writer, video presenter पनि गर्न सक्छौ भने आऊ भनेर भनेको है।
हजुर।
अनि मैले हुन्छ किन why not भनेर ट्राई गरेँ होइन। अनि एउटा भिडियो पठाउनु पर्ने थियो, छोटो क्लिप 1 मिनट जतिको, अनि त्यो पठाएको थिएँ। अनि उहाँहरूले हुन्छ आऊ एकचोटि भेट भन्नुभयो। अनि त्यसपछि त गएको हो। त्यस्तो प्रिपेरेसन नै भनेर चाहिँ केही पनि गरेको थिइनँ, किनभने अब एकैचोटि भयो नि त।
ओके।
अनि
होइन भन्नाले कलेजहरूको प्रोग्रामहरू त्यस्तो चलाउनुहुन्थ्यो, होस्ट गर्नुहुन्थ्यो अथवा?
होस्ट भन्दा पनि इभेन्टहरूमा अर्गनाइज चाहिँ गर्थेँ म होइन, तर अब होस्ट चाहिँ भनेर कहिले गरिनँ।
ए ओके
अब मेरो एकदमै के भन्ने साई नेचर थियो, सो कहिले पनि त्यस्तो आफै अगाडि बढेर चाहिँ गरिनँ। तर अब वर्क अब इन्टर्नसिप पछि चाहिँ काम पनि गर्नु पर्ला भनेर सोचेँ। अनि त्यसपछि ग्याजेट बाइटमा अब प्रेजेन्टरको पनि खाली रहेछ, I got a chance, so why not भनेर मैले स्टार्ट गरेँ।
ओके। अनि ग्याजेट बाइटमा तपाईँ जोइन हुने बेलामै इन्टर्नबाट जोइन हुनुभयो, अनि त्यो पछाडि सिइओसम्म चाहिँ कसरी भयो त?
अब इन्टर्नबाट जोइन भएँ, अनि त्यसपछि इन्टर्नसिप सक्यो, त्यसपछि I had a job.
हजुर
सुरुमा त म कन्टेन्ट राइटर थिएँ, वेबसाइटमा म कन्टेन्ट राइटिङ गर्थेँ, प्लस भिडियो प्रेजेन्टिङ पनि गर्थेँ, अलिअलि मात्रै गर्थेँ सुरु सुरुमा चाहिँ, किनभने अरू पनि दुई तिनजना थिए भिडियो प्रेजेन्ट गर्ने चाहिँ, र मलाई त्यति एक्सपिरियन्स पनि थिएन।
हजुर।
सो अब मेजर भिडियोहरूमा मैले बोलेर हुँदा पनि हुँदैन थियो, किनभने अभियसली अब एक्सपिरियन्स छैन। सो अनि टेकको बारेमा धेरै जान्न पनि बाँकी नै थियो, एकदमै जेनरल इन्ट्रेस्ट थियो क्या सुरुमा चाहिँ। अब यो एउटा स्मार्टफोन यस्तो, स्पेक्स यस्तो भनेर थाहा थियो, तर अब रिभ्यू गर्नु भनेको त डिफ्रेन्ट कुरा हो नि त, धेरै सिक्नुपर्ने कुरा हो।
हो हो, राइट राइट राइट।
सो सुरु सुरुमा चाहिँ धेरै कम गरेँ, अरूको हेरेँ, सिकेँ होइन। अब यहाँ सबैजना टेकमा इन्ट्रेस्टेड मान्छेहरू छ, सो बस्दाखेरि पनि धेरै कुरा सिकिन्थ्यो कि पहिलेदेखि नै।
हो।
अनि त्यस्तै कुरा गर्दै गर्दै अझ झन् टेकमा इन्ट्रेस्ट बढ्दै गयो, अनि अझै काम पनि गर्दै गएँ। अनि त्यसपछि जब भयो, अनि जब गरिसकेपछि चाहिँ कलेज पनि थियो। सो म चाहिँ अब फुल टाइम जब पनि थिएन भनौँ न सुरुमा चाहिँ। अनि कलेज सकिने बित्तिकै I join, त्यसपछि चाहिँ म फुल टाइम जोइन गर्न थालेँ। अनि त्यसपछि गर्दै गर्दै अपरेसन्सहरू सबै हेर्न थालेँ होइन, वान बाई वान। सुरुमा आफ्नो भिडियोजहरू अब कसरी प्रड्युस हुन्छ भनेर प्लान गर्नु पर्यो, बिस्तारै बिस्तारै गरेँ।
हजुर।
अनि अहिले चाहिँ सिन्स I'm अब म त गर्दा गर्दै अरू भिडियो प्रेजेन्टरहरू पनि स्लोली छुट्दै गएँ होइन, उनीहरूले पनि आफ्नो कलेज।
तपाईँको किन हो? धेरै राम्रो भएर हो क्या?
हजुर,
धेरै राम्रो भएर हो क्या
के चाहिँ
भिडियो?
होइन, अब राम्रै हुँदै थियो। अब मैले पनि आफ्नो स्किल्सहरू डेभलप गर्दै थिएँ होइन। I was also happy, quite happy with my work. अनि त्यसपछि I wanted to continue.
हो।
अनि मैले यहाँ आएर कुरा गरेँ, I want to continue होइन, maybe I could be a अझ भ्यालुएबल मेम्बर हुन सक्छु भनेर भनेँ। अनिखेर यहाँ चाहिँ हुन्छ, if you want to try you can try भनेर they gave me a few responsibilities सुरुमा, त्यो गरेँ।
ओके
गर्दै जाँदाखेरि चाहिँ अब कन्फिडेन्ट भएँ म पछि गएर, I can take on, यो ठुलो रिस्क पनि लिन सक्छु, रेस्पोन्सिबिलिटी पनि लिन सक्छु भनेर कन्फिडेन्ट हुँदै गएँ। अनि त्यसरी बिस्तारै बिस्तारै अब काम गर्दै जाँदा अरूहरू घर पुगिसक्दा पनि I would stay back होइन, अनि अझै के गर्न सक्छु, कसरी इम्प्रुभ गर्न सक्छु भनेर सोच्थेँ। अनि मेबी अनि त्यसपछि चाहिँ उहाँहरूले मेरो पोटेन्सियल पनि रेकगनाइज गर्नुभयो। त्यसपछि I became the CEO. अहिले चाहिँ रिसेन्टली भएको हो, त्यस्तो धेरै टाइम पनि भएको छैन, अराउन्ड 1 इयर भनौँ न।
ओके ओके, बधाई छ, फेरि ढिलो भयो भने बधाई छ एकदम।
Thank you, thank you so much.
Okay, अनि त्यो पछाडि चाहिँ अहिले टिममा चाहिँ कतिजना हुनुहुन्छ तपाईँको?
हाम्रो टिममा चाहिँ अहिले लगभग 10 जना हुनुहुन्छ।
हजुर
टिममा मोस्टली कन्टेन्ट राइटर्सहरू हुनुहुन्छ। त्यो बाहेक अब भिडियो प्रडक्सन टिममा चाहिँ 3 जना छौँ हामी, 2 भिडियोग्राफर्सहरू र म भिडियो प्रेजेन्टर भइहालेँ।
हजुर हजुर
अनि त्यो बाहेक चाहिँ कन्टेन्ट राइटर्सहरू हुनुहुन्छ, अनिखेर हाम्रो एमडी हुनुहुन्छ युगल मास्के, अनि एडिटर्स, अनि that's it हाम्रोमा अहिले चाहिँ।
हजुर। Okay, great. ठिक छ। अनि त्यो पछाडि टिम कतिको जरुरी छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
टिम अब हाम्रो लागि त एकदमै इम्पोर्टेन्ट छ, किनभने अब मैले एक्लैले गरेर पनि सक्दिनँ र कसैले पनि एक्लै गरेर एउटा लेभलको क्वालिटी मेन्टेन गर्न चाहिँ गाह्रै हुन्छ कि।
हो
अब मलाई म अब भिडियो प्रेजेन्टिङमा गर्न सक्छु, अब म कन्टेन्ट राइटिङ गर्न सक्छु, अब हल्का फुल्का क्यामेरा पनि चलाउन आफूलाई सुट गर्न सकिन्छ होइन। तर अब त्यो हुन्छ नि, एउटा प्रोफेसनलले गरेको र एउटा सबै कुरा गर्न आउने मान्छेले गरेकोमा डिफ्रेन्स हुँदो रहेछ क्या।
हो
सो अब टिममा भिडियो खिच्ने मान्छेहरूले अब सबै कुरा प्लान गर्छन् होइन, कसरी भिडियो खिच्ने, कसरी राम्रो हुन्छ होइन, सबैजनाको आफ्नो आफ्नो ट्यालेन्टहरू युटिलाइज भएको भएर अनि एन्ड रिजल्ट राम्रो हुन्छ कि।
हो
सो एकजनाको इमेजिनेसन त लिमिटेडै हुन्छ नि त एक किसिमले हेर्ने हो भने, तर अब टिममा काम गर्ने हो भने त धेरैजनाको आइडिया इनपुट अनि एकैचोटि सबैजनाको कुन चाहिँ बेस्ट हो भनेर पनि छान्न मिल्यो क्या त्यसपछि आइडिया।
हो, आइडिया आउँछ। हो हो।
अनिखेर अब काम गर्दा पनि सजिलो, काम डिभाइड गर्न मिल्ने भयो होइन, सबै कुरा एक्लै ह्यान्डल गर्न गाह्रो हुन्छ। त्यसै गरेर कन्टेन्ट राइटर्सहरूले यसरी लेख्ने, यसरी स्क्रिप्ट बनाउँदाखेरि राम्रो हुन्छ भनेर पनि भन्छन्। सो त्यही हो, कम्बाइन्ड आइडिया, कम्बाइन्ड एफर्ट्सले गर्दाखेरि चाहिँ अब टिमवर्क राम्रो हुने हो र एन्ड रिजल्ट पनि त्यसले गर्दा राम्रो हुन्छ।
अनि त्यो पछाडि तपाईँको अब भिडियोहरूमा त तपाईँहरूले यति धेरै इन्ग्रिडियन्ट्सहरू राख्नुहुन्छ कि एकदम रमाइलो हुन्छ क्या। जस्तै त्यो तपाईँले वाचको त्यो हातमा लाउने फिटनेस ब्यान्डहरूको भिडियो बनाउँदै हुनुहुन्छ, त्यति बेला पुरा हुन्छ नि भिडियोमा एक्सप्लेन पनि गरिराख्नु भएको छ, यता दौडिनु पनि भएको छ, यसै हेरिराख्नु भएको छ, योगा गर्नु भएको छ होइन, एकदम धेरै गर्नुहुन्छ नि। यो प्रोसेस चाहिँ कस्तो हुन्छ तपाईँको, सुरुदेखि अन्तिमसम्मको प्रोसेस चाहिँ कस्तो हुन्छ?
भिडियो बनाउने प्रोसेस अब एन्ड रिजल्ट मान्छेले भिडियो हेर्दाखेरि चाहिँ भिडियो नै बनाएको त हो नि जस्तो लाग्न सक्छ होइन, तर एउटा भिडियो बनाउन सुरुदेखि लास्टसम्म एकदमै धेरै टाइम लाग्छ कि।
हजुर। हो हो।
सुरुमा त ड्युरेसनको कुरा गर्नु पर्दाखेरि त because अब हाम्रो अफिसमा त धेरैजना एउटै काममा लागिरहेको छ नि त एउटा भिडियो बनाउनको लागि।
हजुर।
सो हाम्रो चाहिँ टाइम एक्लै गरे भन्दा अलिकति एफिसियन्ट हुन्छ भनौँ न। हाम्रो एउटा भिडियो बनाउन चाहिँ हामीलाई 3 दिन जति लाग्छ सबै कुरै कम्प्लिट गर्नको लागि चाहिँ।
ओके। हजुर
मा चाहिँ अब के को बारेमा भिडियो बनाउने भन्ने डिस्कसन हुन्छ। जस्तै अब तपाईँले फिटनेस ब्यान्ड्सको कुरा गर्नुभयो, रिसेन्टली हुवावे ब्यान्ड 6 भनेको रिभ्यू निकालेको थियो हामीले चाहिँ। सो हुवावे ब्यान्ड 6 को रिभ्यू गर्ने भनेर फाइनल भएपछि चाहिँ यो चाहिँ अब कुरा गरेर फाइनल हुन्छ होइन।
हजुर।
त्यसपछि चाहिँ ब्यान्ड चलाइन्छ कि, मैले चाहिँ अघि 3 दिन भनेको चाहिँ भिडियो खिच्ने प्रोसेस मात्र भनेको है, तर त्यो स्क्रिप्टिङहरूको प्रोसेस हुन्छ नि।
ओके। हजुर। हजुर।
अब हुवावे ब्यान्ड 6को ब्याट्री लाइफ जति दिन हुन्छ हामीले त्यति दिन चलाउनै पर्यो, किनभने ब्याट्री लाइफ टेस्ट गर्नुपर्छ होइन। सो अब टेस्ट गर्दाखेरि त्यो अब ब्यान्ड लगाएर एभ्री डे स्लिप ट्र्याकिङदेखि लिएर हेल्थ मोनिटरिङ कस्तो छ भनेर हामीले टेस्ट गर्छौँ होइन।
हो।
हाम्रो अब कन्टेन्ट राइटर्सहरूले पनि टेस्ट गरिरहेको हुन्छ। अब मैले एक्लै त सब कुरा टेस्ट गर्न मिल्दैन, सो 3जना कन्टेन्ट राइटरहरूमध्ये जसले टेस्ट गर्छ टेस्ट गरिरहेको हुन्छ। अनि त्यसपछि चाहिँ टेस्टिङ सकिन्छ। टेस्टिङ सकेपछि एउटा ड्राफ्ट स्क्रिप्ट जस्तो बन्छ होइन। त्यो ड्राफ्ट स्क्रिप्टलाई चाहिँ उसले अब कन्टेन्ट राइटर अथवा मैले चाहिँ अब सबमिट गर्नुपर्छ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ त्यो एडिटिङ हुन्छ त्यो स्क्रिप्टको होइन, सबै मिलाएको छ कि छैन, फ्याक्ट्सहरू करेक्ट छ कि छैन, सबै चेकिङ हुन्छ।
ओके।
अनि त्यसपछि चाहिँ स्क्रिप्टहरू चेकिङ भइसकेपछि त्यो अब स्क्रिप्ट फाइनल हुन्छ कि त अब स्क्रिप्ट पोइन्ट्समा हुन्छ। नेपालीमा चाहिँ युजली पोइन्ट्समा भइरहेको हुन्छ किनभने कन्भे गर्न सजिलो हुन्छ।
हो।
इङ्ग्लिसमा चाहिँ प्रपर स्क्रिप्ट नै हुन्छ हाम्रो होइन। सबै भिडियोमा चाहिँ हुँदैन, तर अब एकदम कुनै कुनै भिडियो इन्फर्मली हुन्छ, त्यही भएर स्क्रिप्टिङ गर्नु परेन, तर धेरै जसो भिडियो चाहिँ स्क्रिप्टेड हुन्छ होइन।
हजुर।
सो स्क्रिप्ट रेडी भइसकेपछि भिडियो खिच्न थालिन्छ। पहिला चाहिँ यसो ए रोल्स लिन्छ, मैले बोलेको भागहरू लिन्छ, अनि त्यसपछि चाहिँ फुटेजहरू लिन्छ। अनि 3 दिन लाग्छ भिडियो खिच्नको लागि चाहिँ।
हजुर।
त्योभन्दा अगाडि
अगाडि एक हप्तादेखि 10 दिन चाहिँ हामीलाई।
प्रडक्ट टेस्ट गर्न, स्क्रिप्ट फाइनल गर्न लाग्छ र त्यो टोटल 2 विक्स जति लाग्छ हामीलाई एउटा पुरै भिडियो स्टार्टदेखि एन्डसम्म फिनिस गर्नको लागि।
ए ओके, भनेपछि अहिले रेकर्ड गरेको त 2 हप्ता पछाडि बल्ल आउने भयो होइन?
एकदमै धेरै हो। अनिखेर हामीले अब युजली कम्पनीजहरूसँग काम गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कुरा बुझ्नुहुन्न क्या, भिडियो बनाउने आजै बनाएर भोलि पोस्ट गरिदिउँ न जस्तो कुरा हुन्छ।
हो।
तर हाम्रो 2 हप्ता चाहिँ लाग्छ। अनिखेर हुन्छ नि कति टाइम भयो, किन भिडियो पब्लिस नभएको भन्ने क्वेसन आइरहन्छ क्या हामीलाई।
हो।
तर लेन्थी प्रोसेस, हामीले यत्तिकै टेस्ट नगरिकन हावाको तालमा यस्तो होला भनेर भन्न मिल्दैन होइन। सो हामीले जति फ्याक्ट्स आफूले एक्सपिरियन्स गरेको छौँ त्यसको बेसिसमा मात्र भिडियो बनाउने गर्छौँ, त्यही भएर टाइम पनि धेरै लाग्छ।
हो, ग्रेट। पुरा फिल्म नै उस भए जस्तो हुँदो रहेछ कि मुभीको सबै कामहरू हुन्छ नि, पोस्ट प्रोडक्सन, अन्त पछाडि चाहिँ अगाडिको प्री प्रोडक्सन अनि बिचको कामहरू होइन?
एकदमै पुरै एकदमै त्यो प्लान प्रोसेस छ कि सबैको प्रोसेस छ र एउटा बिचमा केही भएन भने हामीलाई त्यो भिडियो अब त्यो स्टप भयो कि त्यहीँ, अनि फेरि फेरि स्टार्ट गर्नुपर्ने हुन्छ।
हो,
कहिलेकाहीँ कहिले अब मैले बोल्दाखेरि त्यो पुरै एन्टायर भिडियो राम्रो आएन भने फेरि सुट गर्नुपर्ने हुन्छ, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ
फेरि सुट गर्नुपर्ने हुन्छ। हो। ओके, तपाईँको मात्र रेकर्ड गर्न चाहिँ कति टाइम लाग्छ? तपाईँको पार्ट मात्र 3 दिन अघि भन्नुभएको थियो।
होइन। मैले बोलेको लिनलाई चाहिँ
हजुर, त्यो त भइहाल्छ होला एक दिन।
म एरोहरू लिनको लागि चाहिँ अब यो अब सबै सेटअपहरू काउन्ट नगर्ने र मैले स्टार्ट गरेदेखि हेलो भनेदेखिबाट बाई भनेसम्म चाहिँ 1 घन्टा जति लाग्छ। 1 घन्टा अब स्क्रिप्ट हेरिकन हुन्छ। नेपालीको स्क्रिप्टहरू चाँडो सकिन्छ किनभने कन्भे गर्न सकिन्छ। इङ्ग्लिसको पनि त्यही 1 hour maximum 1.5 hours त्यसै लाग्छ।
ओके, तपाईँको अनि इङ्ग्लिस पनि एकदम राम्रो छ त।
इङ्ग्लिस अब बच्चा अब इङ्ग्लिस मिडियम स्कुलमै पढेपछि आज युजली नेपालीहरूको इङ्ग्लिस राम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ कि होइन। सो
तपाईँको त्यतातिरको चाहिँ हुन्छ होला, काठमाडौँमा बसेको मान्छेहरूको।
अब सबै स्कुलहरूमा इङ्ग्लिस कम्पलसरी नै पढाइरहेको हुन्छ होइन। सो अब म चाहिँ
स्कुलमा हुँदाखेरि इङ्ग्लिस नेपाली ल्याङ्ग्वेजहरूमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो कि पहिलेदेखि।
ओके,
त्यो साहित्यवाला सब्जेक्टहरू हुन्छ नि जुन चाहिँ,
ए त्यहीबाट तपाईँलाई चाहिँ त्यहीबाट कन्फिडेन्स आउने, अनि त्यो पछाडि त्यहीँबाट बोल्न थाल्नुभयो।
हजुर मलाई चाहिँ एकदमै इन्ट्रेस्ट थियो इङ्ग्लिस नेपाली ल्याङ्ग्वेजहरूमा, साहित्यवाला पोर्सनहरूमा चाहिँ।
ओके।
त्यही भएर म चाहिँ पहिलेदेखि नै राम्रै थिएँ भनौँ न यसको त्यसमा। अब अनि तर अब भिडियोमा चाहिँ कहिले बोलेको थिइनँ, सो बिस्तारै बानी गर्दै जाँदाखेरि चाहिँ अहिले युज टु भइसक्यो।
ओके, अनि भिडियो बनाउने बेलामा चाहिँ त्यो कमेन्टहरू आउँछ नि, अनि कमेन्टहरूले चाहिँ अब पोजिटिभ कमेन्टहरू पनि आउँछ, अन्त पछाडि धेरै त पोजिटिभ कमेन्ट आउँछ, त्यो पछाडि नेगेटिभ कमेन्टहरू पनि आउँछ होला। त्यसमा चाहिँ तपाईँको रियाक्सन कस्तो हुन्छ, पोजिटिभमा नेगेटिभमा दुइटैमा?
सुरु सुरुमा चाहिँ अब आफूलाई राम्रोसँग भिडियो प्रेजेन्टिङ पनि गर्न आउँदैन थियो, डर पनि लाग्थ्यो धेरै होइन। सो कमेन्ट्सहरू कहिलेकाहीँ अब हुन्छ नि कति टाउको हल्लाएको, कति आँखा झिम्काएको भनेर भन्दाखेरि हुन्छ नि ल मैले त्यसमा इम्प्रुभ गर्नुपर्ने रहेछ भन्ने आउँथ्यो।
हजुर।
कहिलेकाहीँ नराम्रो पनि लाग्थ्यो, तर मोस्टली चाहिँ इम्प्रुभ गर्नुपर्छ भन्ने फिलिङ आउँथ्यो।
हो।
सो नेक्स्ट भिडियोमा चाहिँ म एकदमै हुन्छ नि कम टाउको हल्लाउन खोज्ने, अब आँखा धेरै झिम्काइरहेको छ भने कम आँखा झिम्काउन खोज्ने त्यस्तो गर्थेँ होइन।
हजुर।
अनि अहिले त्यस्तो खालको कमेन्ट्स आउँदैन किन म पनि युज टु भइसकेँ होइन।
युज टु हुनुभयो।
पहिला चाहिँ क्यामेरा देख्दा पनि डर लाग्थ्यो कि सुरु फर्स्ट फर्स्ट टाइम भएर।
हो।
अनि कमेन्टमा चाहिँ अब पोजिटिभ कमेन्ट आउँदाखेरि पनि ल राम्रो भनेछ मान्छेहरूले भने जस्तो लाग्थ्यो। अनि त्यसमा त अब इन्करेज हुने भइ नै हाल्यो होइन। नेगेटिभमा आउँदाखेरि, नेगेटिभ कमेन्ट्स आउँदाखेरि चाहिँ युजली यस्तो यो मैले सुधार्न सक्ने कुराहरूलाई चाहिँ मैले सुधारेकी छु होइन। त्यो बाहेक चाहिँ अब त्यो पर्सनली लिने काम चाहिँ गर्दिनँ कहिले पनि।
हजुर।
खै यो मेरो नेचरै त्यस्तो भएर हो कि मलाई थाहा छैन होइन, तर त्यो एकदमै हार्स कमेन्ट, कुनै कुनै हेट कमेन्ट्स हुन्छ नि, मैले कहिले सिरियसली लिएन कि, त्यही भएर पनि स्टेट अफ माइन्ड ठिक छ भनौँ न।
हो हो
कसै कसैलाई एकदमै प्रब्लम हुन्छ नि त, त्यो पोजिटिभ सरी नेगेटिभ कमेन्ट देख्यो भने त उनीहरूलाई त्यस्तो नराम्रो लाग्ने, डिप्रेस्ड हुने हुन्छ। मलाई चाहिँ त्यस्तो हुँदैन कि।
हो।
सो I mean के भन्ने इक्विलिब्रियम स्टेट अफ माइन्ड भनौँ न।
ओके, कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब कमेन्टहरू नेगेटिभ आइरहेको छ भने चाहिँ त्यो आफूले आफू त होइन, आफूले त्यो गरेको काम नै होइन भने त्योसँग त मतलबै हुँदैन नि, होइन?
मतलब हुँदैन। कहिलेकाहीँ चाहिँ त्यस्तो आफैलाई नेगेटिभ फिलिङ भइरहेको बेला त्यस्तो कमेन्ट देख्यो भने झन् नराम्रो लाग्ने हुन्छ कहिलेकाहीँ मात्र त्यस्तो।
झन् हो
कहिलेकाहीँ अब ह्युमन नेचर हो, सधैँ पोजिटिभ पनि हुन सकिँदैन होइन।
हो।
तर मोस्ट अफ the time चाहिँ ऱ्यासनलाइज गर्छु म चाहिँ, म कस्तो काम गर्छु भनेर मलाई पनि थाहा छ नि त, एउटा आफूलाई जज गर्ने पनि मेकानिजम हुन्छ नि ह्युमन्सको। सो म चाहिँ अब यो यसले यो मान्छेले भनेको कुरा ठिक हो कि होइन, ए मैले यस्तो गरेको छैन भनेर पहिला आफूलाई एनालाइज गर्छु।
हजुर
अनि अब कहिलेकाहीँ अरूलाई पनि सोध्छु होइन, कसले अब हुन्छ नि आफ्नो पर्सनल फिलिङ सेयर गर्छु कसै कसैलाई, अनि उहाँहरूले पनि होइन यस्तो त केही पनि छैन भन्नुभयो भने चाहिँ त्यस्तो पर्सनली लिने काम चाहिँ गर्छु।
हजुर। ओके, अर्को क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ तपाईँलाई सबभन्दा मनपर्ने खाना चाहिँ के हो?
खाना
हजुर
मलाई चाहिँ घरकै खाना ठिक लाग्छ होइन।
हजुर।
खै पहिल्यैदेखि यस्तै नै थियो। खासमा मेरो घरमा सबैजना वर्किङ पिपल भएर हाम्रो घरमा चाहिँ अब त्यो सधैँ खाना अब बनिराख्दैन क्या, आफूले गएर बनाउनु पर्ने हुन्छ।
बनाउनु।
बच्चैदेखि मम्मी पनि काम गर्ने, बुवा पनि काम गर्ने, अनि हामी स्कुलमा हुन्थ्यो। सो बच्चैदेखि आफैले खाना बनाउनु पर्ने हुन्थ्यो कि घरमा। सो अब घरमा अनि मलाई चाहिँ अब साथीहरूको खाजा खान मन लाग्थ्यो कि, किनभने उनीहरूले घरबाट लिएर आएर हुन्थ्यो, आफूले चाहिँ चौचौ बिस्किट लगायो भने खानै मन नलाग्ने होइन।
हजुर। ओके।
अनि मलाई चाहिँ घरमा पकाएको खाना एकदमै मनपर्ने क्या, अरूको साथीहरूको देखेर। अनि घरमा आएर बनाउनु खोज्थेँ म चाहिँ, अब आफूले त बच्चा हो, बच्चाले कसरी राम्रो बनाउनु त सकिँदैन थियो होइन।
हजुर
तर जे होस् त्यो फेसिनेसन छ कि मेरो लाइफमा अझै पनि। मलाई चाहिँ घरमा बसेको थिएँ, घरमै भएको खाना खानुपर्छ। इनफ्याक्ट म अफिसमा पनि घरकै खाना लिएर आउँछु कि टिफिन बोकेर।
हजुर।
त्यो मलाई घरकै खानु मनपर्छ, तर बाहिर पनि अभियसली खाइहालिन्छ, खानैपर्छ होइन। मलाई अब यस्तै नर्मल अब पिज्जा पास्ता त्यस्तै मनपर्छ।
ओके, अनि तपाईँ भेज हुनुहुन्छ होइन?
हजुर, भेज भएको चाहिँ म अराउन्ड 2 इयर्सभन्दा बढी भइसक्यो। पहिला
ओके, अनि के कारण चाहिँ के हो?
अब मलाई चाहिँ एकदमै मेरो घरमा चाहिँ कुकुर थियो कि, अनि अब म चाहिँ के सोच्थेँ भने अब आफ्नो घरमा मान्छेले कुकुरलाई त्यति माया गर्ने, अरू जनावरलाई चाहिँ मारेर खाने जस्तो सोच्न थालेँ कि मैले इभेन्चुली अलिक ठुलो हुँदै गएपछि।
हजुर।
सो सुरु एकदमै भेजिटेरियन हुन चाहिँ मन थियो पहिलेदेखि, तर अब मासु खाइरहेको बानी सकिँदैन नि त एकैचोटि छोड्न। सो मैले चाहिँ इभेन्चुली छोडेँ हो कि।
हो।
सुरुमा अब एउटा कुरा खान छोडेँ, मोमो खान छोडेँ, त्यसपछि के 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 गर्दै अब लास्टमा चाहिँ म टोटली भेजिटेरियन भएको। सो हुन्छ नि अब एनिमल्सहरूलाई अरूलाई किन मार्ने, किन त्यस्तो हिंसा गर्ने भन्ने फिलिङ आएको भएर मैले खानु छोडेँ।
ओके, त्यो राम्रो कुरा पनि हो, एकदमै राम्रो कुरा हो। ओके, अनि त्यो पछाडि चाहिँ कस्तो भन्दाखेरि चाहिँ अनि घरमा बनाउने बेलामा घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा चाहिँ हामी 4जना हो, मम्मी, बुवा, म र मेरो बहिनी।
ओके, अनि घरमा चाहिँ अब हुन्छ नि त मासु बनाउने बेलामा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
म भेजिटेरियन भएपछि खासमा मेरो बहिनीले पनि मासु खान छोडी होइन, अनि मेरो मम्मी पनि पुरै खाना, मम्मीलाई चाहिँ युरिक एसिडको अलिकति समस्या छ, अनि त्यही भएर उहाँले धेरै मासु खानु पनि हुँदैन, गेडागुडी मासु खानु हुँदैन, अनि उहाँले पनि कमै खानुहुन्छ।
ओके। हजुर। ओके।
मेरो घरमा मासु खाने भनेको बुवा मात्रै हो। अनि म चाहिँ फेरि अरू मासु खाने भन्दा पनि पहिल्यैदेखि त्यो खसीको मासु, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मासु हुन्छ नि, के के हुन्छ होइन, अलमोस्ट एभ्रिथिङै मासु हुन्छ आजकल त।
हजुर
त्यो चाहिँ खाँदिनँ थिएँ कि कहिले पनि, म चिकन खाने गर्थेँ। अनि त्यो पनि छोडेपछि बुवाले नखाने खासमा चिकन धेरै, अनि अब अरू मासु पकाउँदा मलाई त्यस्तो केही हुन्छ नि खान मन लाग्ने नै छैन कि। घरमा अब कहिले काहीँ चिकन पाक्यो भने चाहिँ पहिलेदेखिको स्मेल र टेस्ट त थाहा छ नि त, खाउँ खाउँ जस्तो लाग्छ, तर कन्ट्रोल गरिन्छ आफूलाई।
हजुर। ओके, अझै अझै पनि खाउँ खाउँ जस्तो लाग्छ?
अनि अहिले चाहिँ त्यस्तो केही पनि अहिले त लाग्दैन, छोडेको धेरै भइसक्यो। अनि अब घरमा मासु पाकेको छ भने अब मेरो लागि छुट्टै अरू केही पनि म आफै बनाउँछु कि त मेरो लागि बनाएको हुन्छ। सो त्यस्तो खानै पर्ने खान्छु नै भन्ने चाहिँ खास।
Okay, great. अनि मैले पनि मासु छोडेको धेरै भयो।
हजुर पनि भेजिटेरियन हो?
हजुर।
किन छोड्नु भएको त हजुरले चाहिँ?
म एउटा त्यो के को भिडियोको सुटमा गएको थिएँ, अनि त्यहाँ चाहिँ पुरा त्यो टिमहरूलाई खाना दिनको लागि चाहिँ त्यो कुखुरा काटिरहेको थियो क्या। अनि त्यो देखेर चाहिँ ओहो हो यस्तो हुँदो रहेछ भनेर त्यो त्यहाँबाट मलाई खानै मन लागेन।
एकदमै पेनफुल हुन्छ। अब मेरो घरको छेउमै चाहिँ फेरि मासु पसल छ एउटा होइन, दिन रात मारेको काटेको आवाज आउँछ, यस्तो टर्चर हुन्थ्यो।
तपाईँको दुश्मनी छ क्या?
दुश्मनी भन्दा पनि अब सुन्न मन लाग्दैन कि मलाई चाहिँ। अब अरूलाई फेरि नखा भन्नु पनि त भयो मिलेन नि त, मेरो चोइस त होइन उहाँहरूलाई नखा भन्नु, तर मलाई चाहिँ राम्रो लाग्दैन।
हो हो,
जे होस् एउटा हुन्छ नि एउटा अर्कै सल्युसन, मासु खाने नै हो भने पनि अलिकति कम हिंसा गरेर, किनभने अब धेरै ठाउँमा देखिरहेको हुन्छ कि मैले पानी परिरहेछ बाहिर, खसीलाई यत्तिकै बाँधेर राखेको छ, यत्तिकै खान दिएको छैन, पानी दिएको छैन होइन, त्यस्तो त्यो मिजरेबल कन्डिसनमा राखेर गर्नु पनि ठिक होइन।
ओके,
आफूलाई खान मन चाहिँ ठिक छ, तर उहाँहरूलाई अलिकति के भन्ने अब त्यो जनावरहरूलाई पनि अलिकति ह्युमनली बिहेभियर देखाउनु पर्छ जस्तो लाग्छ होइन। दसैँ तिहार म बाहिर हिँड्दै हिँड्दिनँ, त्यो देखेर मलाई त्यो धेरै त्यो जनावरहरूलाई एकै ठाउँमा खाँदेर राखेको देखेर चाहिँ एकदमै पेनफुल हुन्छ।
हजुर, ओके,
त्यही भएर म दसैँ तिहारमा त्यस्तो खुसी पनि लाग्दैन कि मलाई फेरि यस्तो देख्दाखेरि। सो दसैँ तिहारमा घरै बस्छु म त।
घरमै बस्नुहुन्छ? ओके,
हाम्रो घर पनि यतै नै हो खासमा, गाउँमा धेरै, गाउँमा पहिला हजुरबा हुनुहुन्थ्यो, अहिले पनि हजुरआमा हुनुहुन्छ, तर यो सबैजना यतै नै छन्।
हजुर।
सो गाउँमा घर हाम्रो रामेछाप।
गाउँ चाहिँ कता हो तपाईँको? ओके, त्यहाँ चाहिँ कस्तो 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 छ भन्नाले त्यहाँ तपाईँको घरहरूको स्ट्रक्चरहरू कस्तो छ?
म एकचोटि मात्रै गएको छु होइन जान चाहिँ।
ए ओके
अब टिपिकल गाउँको घर जस्तै नै छ। अहिले चाहिँ भूकम्पपछि राम्रो बनाएको छ अरे, तर म भूकम्पपछि चाहिँ गएको छुइनँ होइन।
ओके
म नागरिकता बनाउन गएको थिएँ कलेज सकेपछि, अनि धेरैजना बस्नु पनि हुन्न उहाँ होइन, उहाँ उता, अनि त्यही भएर मोस्ट अफ देम यतै हुनुहुन्छ।
ओके, हजुर।
सो यतै नै छु।
अनि त्यो पछाडि चाहिँ गाउँमा हुँदाखेरि चाहिँ तपाईँले केही एक्सपिरियन्स गरेको केही कुराहरू छ त्यस्तो?
अनि गाउँमा त्यो भर्खरै बारीबाट टिपेको खानेकुरा चाहिँ लास्टै मिठो हुँदो रहेछ भनेर थाहा पाएँ मैले होइन। के होइन, एकदमै सिम्पल साग र भात खाएको थियौँ हामीले होइन।
हो
अनिखेर हजुरआमाले चाहिँ घिउ पनि हालिदिनु भएको थियो होइन। यस्तो मैले लाइफमा त्यति धेरै भात कहिले खाएको छैन कि, यति धेरै खाएको होइन, यस्तो मिठो लागेको मलाई, यस्तो त्यो फ्रेस होइन।
हो
अनिखेर तल अङ्गुर फलिरहेको रहेछ, अनिखेर टिपेर लिएर आएर खाऊ भन्नुभयो।
हो,
मेरो लागि त एकदमै एक्सपिरियन्स हो कि यहाँ त किन्ने खाने त्यस्तो छँदै छैन।
किन्ने खाने, अनि त्यो पछाडि त्यहाँ त झन् फ्रेस भयो नि त।
एक्ज्याक्टली। अनि के को बोट, यो के को बोट हो, यो के को बोट हो भनेर सोद्धा सोध्दै टाइम सक्यो कि मेरो त। अब हामी 2 दिनको लागि मात्रै त्यहाँ।
हो,
अनि जे होस् रमाइलो भयो, एकदमै डिफ्रेन्ट एक्सपिरियन्स भयो। राति पनि हामी बाहिरै सुत्यौँ के, भित्र नसुतेर बाहिर यस्तो पुरै नेचुरल छ होइन, सबै चराहरूको आवाज, मजाले सुत्यो होइन यस्तो बाल्कनी जस्तोमा।
ओके, पुरै मिलियन्स अफ स्टारको अगाडि।
अनि तल गाईहरू छ, बाख्राहरू छ होइन, कस्तो डिफ्रेन्ट एक्सपिरियन्स हुँदो रहेछ।
हजुर,
यहाँ बसेर अलिकति पनि हुँदैन, पल्युसन छैन फेरि उता कति रमाइलो छ
ओके, छैन, साइलेन्स हुन्छ होइन, अनि त्यो पछाडि
एकदमै। राति सब चराहरू कराएको, के के स्याल कराएको आवाजहरू आउने, के त डर लाग्यो होइन स्याल कराएको आवाज सुन्दाखेरि।
आवाज आउँछ। हो, एकदमै।
तर त्यस्तो अब आइहाल्दैन नि त मान्छेलाई खानलाई, त्यही भएर मलाई एकजना भाइ छ मेरो उता,
हजुर
मेरो अङ्कलको छोरा, अनि उसले चाहिँ राति स्याल आउँछ है भनेको थियो मलाई।
हजुर।
मलाई त डर लाग्यो कि त्यो सुनेपछि, एकछिन त निद्रै लागेन, पछि त निदाएछु त्यतिखेर।
ओके, गाउँको मेमोरीहरू एकदम रमाइलो हुन्छ जस त्यहाँको नेचरहरू, अन्त पछाडि त्यहाँको मान्छेहरू पनि एकदमै हुन्छ नि फ्रेन्डली नेचरको हुनुहुन्छ नि त एकदम। यहाँको जस्तो हुँदैन नि त।
यहाँ मान्छेहरू आफ्नो कामसँग काम राखिरहेको हुन्छ, सबै त्यस्तै खालको मान्छे हो।
काम राख्छ।
तर उता गएपछि चाहिँ सबैले ए यो यसको छोरी आए, यसको छोरी आए, के छ भनेर सबैजनाले सोध्ने होइन। रमाइलो एक्सपिरियन्स हुँदो रहेछ, मलाई मन परेको थियो त्यो बस्दाखेरि रमाइलो।
तपाईँले अब ओभरअल दुइटामा चुज गर्नु पऱ्यो भने त अहिले त सिटी नै रोज्नुहुन्छ होइन? के रोज्नुहुन्छ?
अब यही छ, सब फेसिलिटिजहरू यही छ, स्कुल कलेज हस्पिटल यतै राम्रो छ। त्यही त हो नि, अब वे अफ लिभिङ राम्रो छ यतातिर। अब पल्युसन त छ तर राम्रो लाइफ पनि त पाइरहेछ नि त।
हो,
अब बस्नु मात्र बस्नु र कसरी बसेको छ भन्नेमा पनि डिफ्रेन्स पर्छ। त्यही भएर चुज चाहिँ म यतितिर गर्छु, तर यतातिर पनि अलिकति रिमोट एरियाजमै बस्न मन लाग्छ मलाई चाहिँ, त्यो धेरै हल्ला नहुने ठाउँतिर।
धेरै हल्ला। अहिले तपाईँ बसेको ठाउँ चाहिँ हल्ला छ कि छैन त्यस्तो?
अब काठमाडौँ हो, हल्ला त भइ नै हाल्छ जता पनि, त्यस्तो हल्लै भनेर रोडकै छेउमा चाहिँ छैन, तर जे होस् कम्पेरिटिभली चिलै छ भनौँ न।
हजुर, Okay, great. Okay, अब अनि अर्को क्वेसन म तपाईँलाई सोध्छु, एनिमलसँग चाहिँ तपाईँको नाता चाहिँ कस्तो छ?
अब मलाई पेट एनिमलहरू कुकुर बिरालो एकदमै मनपर्छ होइन।
हजुर
म आफूले बिहान खाना बनाउँदाखेरि कुकुर बिरालोको लागि पनि खाना बनाइदिन्छु घरबाटै, अनि जो जो घरमा छ सबैलाई दिँदै अफिस आउँछु, बेलुका बाँकी भएको दिँदै घर पनि आउँछु।
हजुर
त मलाई चाहिँ जुन पनि जनावर मनपर्छ कि मान्छेहरूले अब युजली बिरालोहरूलाई चाहिँ एकदमै नराम्रो साइनको रूपमा लिन्छन् होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर हजुर, हो,
मलाई बिरालोहरू झन् मनपर्छ,
बिरालोले बाटो काट्यो भने सायद नराम्रो हुन्छ भन्छन्।
त्यो चाहिँ त्यस्तोहरूमा चाहिँ म कहिले पनि
त्यस्तो काठमाडौँमा त्यस्तो छैन होला त होइन?
छैन। म त एकदमै ओपन माइन्डेड मान्छे जस्तो लाग्छ मलाई, एकदमै प्र्याक्टिकल कुरा पनि गर्छु। त्यो बिचरा बिरालोको के गल्ती छ र, ह्युमन गल्ती हो त होइन नि।
त नि।
चाहिँ यस्तो अब के भन्ने अन्धविश्वासी कुराहरूमा चाहिँ म छु अघि अघि बढेको छुइनँ।
हो
मलाई कसैले यस्तो भन्यो भने म सबभन्दा सुरुमा यस्तो कुरा मसँग नगर्नु नै भनिदिन्छु कि सुरुमै। अनि म मान्छेहरूसँग साथी पनि बन्न सक्दिनँ कि खासमा।
हो, भन्नाले कस्तो जस्तै?
अनि अब कसैलाई एकदमै यस्तो हुन्छ कि बिरालोले काट्यो, बाटो काट्यो, राति नङ नकाट, यस्तो यस्तो कुरा गर्यो भने चाहिँ म सहनै सक्दिनँ कि। एउटा प्र्याक्टिकल रिजन देऊ, म गर्दिनँ बरु होइन, तर प्र्याक्टिकल रिजनिङ छैन भने यस्तो कुराहरू चाहिँ मसँग नगर भन्छु कि।
त्यो
त्यो यही रिजनले गर्दा धेरैले मलाई मन पराउँदैन कि अब उनीहरूको के भन्ने ओपिनियनसँग म्याच भएन भनेर। इभन घरमा पनि अब मम्मी बुवाहरूलाई पनि म कराइरहेको हुन्छु कि यस्तो यस्तो नचाहिने कुराहरू मसँग नगर्नु भनेर।
हो।
अनि कहिले अब झगडा पर्छ यस्तो यस्तै कुराले गर्दा।
हजुर, ओके। अनि त्यो पछाडि चाहिँ तपाईँको सबभन्दा मनपर्ने एनिमल भनेको चाहिँ कुकुर र बिरालो।
कुकुर बिरालो खरायो जे जे छ त्यही त्यही मलाई त सबै।
ओके, सबै मनपर्छ। ओके, अनि त्यो पछाडि चाहिँ अब तपाईँले दिनमा चाहिँ कम्प्युटरको अथवा मोबाइल फोनको स्क्रिन चाहिँ कति टाइम हेर्नुहुन्छ?
अल the टाइमै हेर्छु। मेरो बिहान उठेदेखिबाटै कामै त्यही हो होइन। सुरुमा उठ्ने बित्तिकै म इमेल्सहरू चेक गर्छु, मेसेजेसहरू चेक गर्छु। सो 6 घन्टा 7 घन्टा जति स्क्रिन अन टाइम हुन्छ मेरो त, ल्यापटप र फोन कम्बाइन गरेर दिनभरि ल्यापटपमै हुन्छ सुट नगर्दाखेरि, अनि त्यसपछि चाहिँ फोन चलाइ नै रहन्छ।
हजुर।
कामकै लागि पनि केही काम गर्नुपर्ने भएर पनि मेरो स्क्रिन अन टाइम चाहिँ बढी नै छ।
अनि यसले चाहिँ हुन्छ नि हेल्थमा चाहिँ कतिको इम्प्याक्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब आफूले कस्तो खालको कन्टेन्ट कन्ज्युम गरिरहेछ त्यसमा पनि डिपेन्ड गर्छ। मैले चाहिँ मेन्टल हेल्थको लागि चाहिँ अब मैले अब चाहिँ नि त्यो न्युजहरू एकदमै हार्स न्युजहरू त्यस्तो त्यस्तो हेर्ने गरेको छैन। म आफ्नो टेक रिलेटेड न्युजहरू नै हेर्छु प्रायः जसो। अब कि त पोलिटिक्स के भइरहेछ अहिले कन्ट्रीमा यस्तो न्युजहरू हेर्छु। त्यो बाहेक अब मुभी एन्टरटेनमेन्टहरूको लागि मुभिज गीतहरू त हेर्ने भइ नै हाल्यो। सो युजली आफ्नो कामको लागि मात्रै हेरिरहेको हुन्छु, आफ्नो कामसँग सम्बन्धित कुराहरू हेर्दा हुन्छु।
हजुर।
So it's a part of my growth होइन। सो मैले धेरै पढिरहेको हुन्छु, सिकिरहेको हुन्छु। सो नराम्रो इम्प्याक्ट मेन्टली चाहिँ छैन, तर अब फिजिकली चाहिँ आँखामा स्ट्रेन हुन्छ, हेडेक हुन्छ होइन। सो म चाहिँ चस्मा लगाउँछु खासमा, यही कारणले गर्दा स्क्रिनमा हेर्दाखेरि अप्ठ्यारो, त्यो ब्लू लाइटले गर्दा अप्ठ्यारो हुने भएको भएर चस्मा लगाउँछु र आई ड्रप्सको प्रिस्क्रिप्सन पनि छ।
ओके
यो चाहिँ आँखा त्यो धेरै हेरेर ड्राई हुँदो रहेछ कि, सो त्यसको प्रेसक्रिप्सन छ अनि चस्मा लाउँछु।
ओके।
त्यो बाहेक चाहिँ सो हेडेक हुन्छ कहिलेकाहीँ एकदमै धेरै स्क्रिन हेर्दाखेरि। सो अब आफैलाई ब्यालेन्स गर्ने हो मैले। अब कहिलेकाहीँ कन्टिन्युसली काम नगरेर 10 मिनट ब्रेक लिने फेरि काम गर्ने, 10 मिनट ब्रेक लिने फेरि काम गर्ने, आफैले आफैलाई के भन्ने ट्रेन गरिरहेको हुन्छु मैले चाहिँ।
हजुर।
त्यो आफ्नो वर्क ब्यालेन्स जे हो सबै हेल्थ र वर्कको ब्यालेन्स भन्नु।
आज आफूले आफूलाई चाहिँ केमा, म कुन ठाउँमा छु जस्तो केमा पाउनुहुन्छ?
मलाई चाहिँ मैले आफ्नो लाइफको करियर अब हुन्छ नि भर्खरै स्टार्ट गरे जस्तो लाग्छ र गरे पनि हो होइन। It's a long way to go.
हजुर
अब के हुन्छ फ्युचरमा थाहा छैन, कहाँ गइन्छ के गरिन्छ थाहा छैन होइन, कस्तो हुन्छ फ्युचर केही थाहा छैन।
हजुर।
तर अहिले प्रेजेन्टमा काम गर्ने हो, हार्डवर्क गर्ने हो, किनभने this is the time अब वेयर यङ, अहिले काम पनि गर्न सकिन्छ होइन।
हो।
सो अहिले काम गर्ने, सो फलको चिन्ता नगर्ने भन न।
ओके। अनि त्यो पछाडि चाहिँ हुन्छ नि काम गर्दै जाने बेलामा बोर लागेको हुन्छ, त्यति बेला चाहिँ के गर्नुहुन्छ तपाईँले?
ब्रेक लिन्छु म त बोर लाग्ने बित्तिकै। अब मैले गर्ने काममा चाहिँ अब म भिडियो प्रेजेन्ट गर्दा गर्दै बोर लाग्यो भने पनि ब्रेक लिनु पर्यो होइन। कहिलेकाहीँ एकदमै हेक्टिक हुन्छ कि दिनमै दुईवटा तिनवटा भिडियो सुट गर्नुपर्ने हुन्छ, सो हेक्टिक हुन्छ, ब्रेक लिने बिचमा।
हजुर
अब आफूलाई मलाई चाहिँ अब यस्तो गीतहरू सुन्न रमाइलो लाग्छ, सो बिचमा अलिअलि गीत सित सुन्यो होइन, टिमसँग कुरा गर्यो के छ कस्तो छ के चल्दैछ भनेर।
हजुर।
सो यस्तै यस्तै गरी ब्रेक लिएर आउँछु म। युजल अब बेलुका गएपछि धेरै जस्तो मुभी पनि हेर्छु म होइन। सो कहिलेकाहीँ दिउँसो पनि ब्रेक लिएर एकैछिन त्यो मुभीको एकछिन पार्ट हेरेर फ्रेस भएर सो त्यसपछि चाहिँ ब्याक टु वर्क।
ओके। अनि तपाईँले गीत पनि गाउनु हुँदो रहेछ त, भिडियो हेरेको थिएँ मैले।
त्यो म गीत गाउने होइन है खासमा। कलेजमा यस्तो केही कम्पिटिसन हुन लागेको थियो, कम्पिटिसन भन्दा पनि प्रोग्राम हुन लागेको थियो, म चाहिँ अर्गनाइजर थिएँ होइन।
ए हजुर
अनि अब तपाईँलाई प्रोत्साहन दिनको लागि आऊ पार्टिसिपेट गर भनेर अनि मैले पनि गाएको थिएँ कि मलाई गाउन आउने चाहिँ होइन है।
हजुर, राम्रो थियो।
अनि त्यो भिडियो सबैले अर्गनाइजर्सहरूले मैले पनि राखेको हो, तर त्यो अब अहिले चाहिँ मान्छेहरूले पर्सिभ गर्ने बेला डिफ्रेन्ट कुराले पर्सिभ गर्छ। मलाई गीत गाउन आउँदैन, राम्रो राम्रो त छैन मेरो स्वर।
होइन, राम्रो छ।
अब साथीभाइहरूसँग रमाइलो गर्न खिचेको भिडियो हो र त्यो भिडियो मैले कतिचोटि भनिसकेँ, कोसँग छ त्यसको त्यो क्रिडेन्सियल्स, त्यो डिलिट गरेर भन्छु, मलाई थाहै छैन कि अहिलेसम्म।
तपाईँकै उसमा प्रोफाइलमा थियो त भिडियो?
त्यो प्रोफाइलमा भन्दा पनि त्यो चाहिँ युट्युबको भिडियो हो सायद होइन। अनि त्यो युट्युब चाहिँ त्यो कलेजको कुन चाहिँ प्रोग्रामको थियो, कसको थियो मलाई थाहै छैन कि।
ए ओके,
सो त्यही भएर
ए ओके, मैले तपाईँको प्रोफाइलमा हेरेको थिएँ,
मैले पनि सेयर गरेँ होला त्यसो भए।
हुनसक्छ है।
ए हो, मैले उनीहरूलाई पनि दिएँ, आफ्नोमा पनि राखेँ। भनेपछि तपाईँले फेसबुकबाट हेर्नुभएको?
हजुर हजुर।
ए त्यो त मैले आफै डिलिट गर्नु मिल्यो साँच्ची। ल ठिक,
भनेपछि युट्युबमा पनि छ त्यसको भिडियो?
त्यही भिडियो हो कि एउटा मात्रै भिडियो छैन।
ए ओके। अर्काको भिडियो डिलिट गर्ने गाह्रो छ नि त फेरि, अर्काले अर्कोले अपलोड गरे।
अँ त्यही त हो नि प्रब्लम, नभए त म गरिहाल्थेँ। म त तपाईँले युट्युबमा हेर्नुभयो भनेर सोचेको हो कि।
ए ओके। अब तपाईँको त्यहाँ फेसबुकमा भइसके पछाडि त अब धेरैले पाइसक्यो त।
त्यही त, अब त्यो कोही कोहीले त त्यसको कपी बनाएर छुट्टै पनि अपलोड गरेको छ जस्तो लाग्यो कि मलाई।
हो,
अब त्यो सर्कुलेट भइसक्यो, अब त्यो निकाल्न गाह्रै छ भनौँ न, अब त्यो भइसक्यो।
ओके। अनि त्यो पछाडि चाहिँ अब हुन्छ नि, अब तपाईँले अघि भन्नुभयो अहिले कर्म गर्ने, त्यो पछाडि फलको आश नगर्ने, अनि त्यो पछाडि त्यो एकदमै राम्रो कुरा हो। हामी प्रोसेसमा भयो भने चाहिँ एकदमै रमाइलो हुन्छ नि त, त्यो काम गरिरहेछ, त्यो प्रोसेसमा छ होइन, त्यो एकदम रमाइलो। मलाई सबभन्दा राम्रो कुरा नै त्यही लाग्छ कि हामी प्रोसेसमा हुन्छौँ, प्रोसेसमा भएको बेलामा धेरै कुरा लर्न गर्नको लागि मिल्छ, अनि त्यो पछाडि एउटा रमाइलो हुन्छ क्या, त्यो डेस्टिनेसन भन्दा पनि एउटा प्रोसेस चाहिँ राम्रो कुरा हो भन्ने एउटा तपाईँले सन्देश दिनुभएको छ, त्यो एकदमै राम्रो कुरा हो।
हजुर, मेरो पर्सपेक्टिभ चाहिँ यो कुरामा काम गर्दै जाऊ होइन, तर आफूलाई के रिटर्न भइरहेछ र कस्तो रिटर्न हुन्छ भनेर पनि क्यालकुलेट चाहिँ गर्नुपर्छ।
अनि हजुर,
अब यत्तिकै अँध्यारोमा त्यो तिर हाने जस्तै गरी गर्दै जानु पनि भएन होइन, आफ्नो कति डेभलपमेन्ट भइरहेछ र आफूले गरेको कामले कति इम्प्याक्ट परिरहेछ भनेर पनि हेर्नुपर्छ।
हो,
मेरो केसमा चाहिँ अब हाम्रो कम्पनी चाहिँ राम्रैसँग ग्रो भइरहेछ होइन, त्यसले गर्दा पनि मोटिभेट भएर झन् अझै काम गर्न मन लाग्ने हो नि त।
हजुर
सो एउटा आफूले आफूलाई जज गर्ने मेकानिजम पनि, आफ्नो कामलाई जज गर्ने, आफ्नो कम्पनीलाई जज गर्ने मेकानिजम पनि हुनुपर्छ। फर्चुनेटली हाम्रो केसमा चाहिँ it's going well, तर let's see what.
हजुर, Okay, म एकदम best of luck।
Thank you so much तपाईँलाई पनि।
हजुर, thank you. Okay, अब अर्को क्वेसन चाहिँ तपाईँले पैसालाई चाहिँ कसरी हेर्नुहुन्छ?
पैसा म अब पहिला एज एन इन्डिभिजुअल जो चाहिँ अब एउटा ठाउँमा काम गर्थेँ होइन, भ्याल्यु गरिन्छ, एकदमै भ्याल्यु पनि छ।
हजुर हजुर,
अब एभ्रिथिङ रन्स अन मनी होइन, अब पैसा भएन भने ठुलो ठुलो कुरा गरेर पनि भएन, किनभने इन the हाम्रो लाइफ कस्तो छ भनेर आफ्नो कति पैसा छ भनेर पनि भन्ने कुराले पनि डिटरमाइन हुन्छ कि।
हो, भएन।
सो आफूले गरेको काममा आफ्नो के भन्छ त्यो कम्पेन्सेसन कति छ भनेर जहिले पनि एउटा मार्क राख्नुपर्छ जस्तो लाग्छ होइन। तर अब मनी is not everything.
हजुर,
कुनै जबमा यदि तपाईँ एकदमै राम्रोसँग सिकिरहनु भएको छ, पढिरहनु भएको छ भने एकछिन मनीलाई साइड राखेर आफ्नो ग्रोथ र नलेजलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ।
ग्रोथ,
Money is something but it's not everything. तर त्यसो भन्दैमा त्यसलाई डिसरिगार्ड गर्नु पनि मिल्दैन। सो त्यही नै अब एउटा कम्पनी रन गर्न त हामीले अब पैसाको बारेमा त सोच्नु परिहाल्यो नि।
हो
We have 10 people working for us, उनीहरूलाई स्यालेरी दिनु पर्यो होइन। सो कहाँबाट आउँछ त्यो पैसा भनेर सोच्नुपर्छ कि कसरी कमाउने हुन्छ नि।
हो हो,
अब युजली हामीले चाहिँ धेरै स्पोन्सर स्टफहरू गरिरहेको हुँदैनौँ, त के गर्ने त, कसरी पैसा कमाउने भनेर पनि त सोच्नु पर्यो नि।
हजुर,
हामीले कमाएको, कम्पनीले कमाएको त अब हाम्रो स्टाफहरूलाई पनि त गइरहेछ नि त। We are giving employment to some couple of people होइन। सो त्यही भएर पैसा कति आउँछ कति जान्छ हुन्छ नि, कसरी पैसा कमाउने, कसरी अब आफ्नो इम्प्लोइजहरूलाई खुसी राख्ने होइन, यस्तो कुरा चाहिँ सोच्नुपर्छ।
हो
सो कम्पनीको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बिजनेस पर्सपेक्टिभबाट मनी is very important, र इभन पर्सनली पनि it's important.
हो, Okay. अनि त्यो पछाडि रिलेसनसिपमा चाहिँ कस्तो छ? अब फ्यामिलीसँगको रिलेसनसिप चाहे अरूसँग होस्, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? रिलेसनसिप कतिको इम्पोर्टेन्स छ त्यसको?
अब एउटा पोजिटिभ स्टेट अफ माइन्ड राख्नुको लागि चाहिँ आफ्नो फ्यामिलीसँग पोजिटिभ रिलेसनसिप हुनु एकदमै जरुरी छ होइन। आफ्नो फ्यामिलीले आफूले गरेको काम कतिको सपोर्ट गरिरहेछ र हुन्छ नि उनीहरूले के चाहिएको छ भनेर पनि सोच्नुपर्ने हुन्छ कि। अब काम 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 गरेर फ्यामिलीलाई टाइमै दिएको छैन भने त्यो एउटा डिस्टेन्स हुन्छ नि जब, अनि त्यसले कसैलाई पनि राम्रो हुँदैन कि, न त फ्यामिलीलाई राम्रो हुन्छ न त हामीलाई राम्रो हुन्छ।
हो
किनभने अब ह्युमन बिङ्स हो, सोसियल एनिमल्स होइन, हामीलाई कम्पेनियनसिप त चाहिन्छ नै।
हो
सो फ्यामिलीसँग अरू मान्छेहरूसँग साथीहरूसँग हुन्छ नि, त्यो एउटा लेभल अफ फ्रेन्डसिप चाहिँ पर्सनल प्रोफेसनल लाइफ चाहिँ छुट्याउन सक्नुपर्छ। It's very important आफ्नो मेन्टल हेल्थको लागि पनि।
ओके, अब अर्को क्वेसनमा जाऊ। अनि त्यो पछाडि भिडियो रेकर्ड गर्ने बेलामा तपाईँलाई प्रब्लम चाहिँ के के आउँछ? जस्तै अब कहिलेकाहीँ रेकर्ड गर्न बिर्सेको हुन्छ। मेरोमा त प्रब्लम कस्तो आउँछ भन्दाखेरि जस्तै अब स्पेसल्ली बाहिरबाट एकदम डिस्टर्बेन्सहरू, अहिले त त्यस्तो हुँदैन तर पहिला सुरु गर्ने बेलामा चाहिँ डिस्टर्बेन्सहरू लास्टै धेरै आउने। अन्त पछाडि चाहिँ कहिले पिना फलाम बोरा बोतल भनेर भनिरहेको छ, कहिले तरकारी आयो तरकारी समथिङ त्यस्तै भनिरहेको छ, कहिले कुकरको सिटी लाग्छ होइन, अनि त्यस्तो डिस्टर्बेन्सहरू आउँथ्यो। तपाईँकोमा चाहिँ यस्तो कस्तो हुन्छ प्रब्लम भनेको? अब कहिलेकाहीँ तपाईँले भिडियो रेकर्ड गर्नै बिर्सिनु होला, अनि त्यो पछाडि त्यस्तो त हुन्छ कि हुँदैन तपाईँकोमा, के हुन्छ?
भिडियो नै रेकर्ड गर्न बिर्सिने चाहिँ हुँदैन, किनभने मैले मात्र सुट गरेर आउँदिनँ, पछाडि अझै दुईजना पनि हुन्छन् होइन। सबै कुरा लाइटिङदेखि लिएर सबै कुरा म्यानेज गर्नुहुन्छ उहाँहरूले र त्यस्तो कहिले पनि बिर्सेको चाहिँ छैन होइन।
हजुर
उहाँहरूले आफ्नो काम एकदमै एफिसियन्टली गर्नुहुन्छ। भिडियो रेकर्ड गर्दाखेरि कहिलेकाहीँ त्यही साउन्डको प्रब्लम चाहिँ हुन्छ, किनभने अब अडियो राम्रो आउनु पर्यो, अनि बाहिरबाट कसैले यत्तिकै कराइरहेछ, बाइकहरू गइरहेछ।
हजुर
हाम्रो चाहिँ अलिकति भित्रै छ अफिस, त्यही पनि रोड त छ नि त, मान्छेहरू हिँड्दा हुन्छ, हल्ला गरेर हुन्छ, कुकुर भुक्छ, त्यही त हो नि।
हजुर,
बाहिरको एम्बियन्ट नोइजले चाहिँ डिस्टर्बेन्स हुन्छ। अरू त्यो बाहेक डिस्टर्बेन्स चाहिँ खासै छैन हाम्रो भिडियो लिँदाखेरि चाहिँ। अब कहिलेकाहीँ अब चार्ज गर्न बिर्सिन्छ होइन, त्यो सामानहरू, माइक चार्ज गर्न बिर्स्यो, क्यामेरा चार्ज गर्न बिर्स्यो, त्यसले गर्दाखेरि डिले हुनसक्छ।
हो डिले हुन्छ, हो
त्यो बाहेक कहिलेकाहीँ अब एडिट गर्दाखेरि चाहिँ बिग्रिन्छ कहिलेकाहीँ कम्प्युटर हुन्छ नि, त्यस्तै टेक्निकल डिफिकल्टिज हुन्छ कहिले, तर त्यो बाहेक त्यो साउन्ड र टेक्निकल डिफिकल्टिज बाहेक अरू त्यस्तो हिन्ड्रेन्स चाहिँ भनेर चाहिँ छैन। कहिलेकाहीँ चाहिँ अब मेरो पर्सनल इस्यु हो त्यो चाहिँ, कहिलेकाहीँ चाहिँ अब धेरै बेर अडियो लिँदाखेरि त्यो हुन्छ नि सुरुमा जस्तो एनर्जीले स्टार्ट गरेको थियो त्यो एनर्जी लास्टमा हुँदैन।
हो।
सो त्यसको लागि चाहिँ मेन्टेन गर्न ब्रेक लिनुपर्ने हुन्छ। तर त्यो चाहिँ मेरो पर्सनल इस्यु हो। म चाहिँ अब आज अहिले स्टप गरौँ भन्दाखेरि ल सबैजनाले स्टप गरेर ब्रेक लिएर फेरि फिर्ता आएर अनिखेर हामी गर्छौँ रेकर्ड।
ओके, अनि यस रेकर्डिङमा त अब खानाले पनि धेरै इम्प्याक्ट गर्छ नि त होइन, बोल्दाखेरि अन्त पछाडि आफूले के खाइरहेको छ होइन, चिल्लो कुरा खाइरहेको छ कि धेरै, अन्त पछाडि
हाम्रो अब टाइप अफ फुड भन्दा पनि अडियो, अब भोकै बसेर चाहिँ अडियो लिन सकिँदैन। म चाहिँ मलाई चाहिँ एकदमै आफ्नो टाइम छ मेरो सबै कुराको, सुत्ने उठ्नेदेखि लिएर खाने टाइम सबै छ होइन। त्यो चाहिँ एउटा मेन्टेन हुनैपर्छ, त्यो भएन भने चाहिँ मेरो कन्सन्ट्रेसन कता कता उठ्छ, भिडियो रेकर्ड गर्दाखेरि कन्सन्ट्रेसन भएन भने चाहिँ सकिँदैन।
हो
त्यही हामी चाहिँ अब मोस्ट कन्सन्ट्रेसन हुने टाइमहरूमा चाहिँ गर्छौँ, जस्तै अब बिहान सुरुमा अफिस आएपछि त फ्रेस माइन्डले आएको हुन्छ नि त, सुरुमै अडियो लिन्छौँ, अनि कि त लन्च खाएपछि लिन्छौँ क्या अडियो।
हजुर, ए ओके
यो हामी चाहिँ अब भिडियो प्रोसेस अडियो सुट गर्ने भन्छौँ होइन, धेरैजनाले फेरि अडियो अडियो भन्दा के हो भनेर बुझ्नुहुन्छ होला। सो त्यस्तै जो हाई एनर्जी टाइममा खाजा खाइसकेपछि बिहान आउने टाइममा हुन्छ नि, यस्तो टाइममा चाहिँ हामी अडियो लिन्छौँ, अनिखेर त्यस्तो प्रब्लम चाहिँ।
हजुर, ओके। अनि त्यो पछाडि अर्को कुरा चाहिँ हुन्छ नि, अब ग्याजेट रिभ्यू गर्नुहुन्छ अनि अरू पनि अहिले अब ग्याजेट रिभ्यू गर्ने हुनुहुन्छ, अनि यो कम्पिटिसन भनौँ अथवा के के भनेर भन्नुहुन्छ तपाईँले, यसलाई चाहिँ कम्पिटिसनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कम्पिटिसन भन्दा पनि अब नेपालमा टेक इन्डस्ट्री भनेको एकदमै सानो छ होइन।
हो
अब हामीले एकअर्कालाई झगडा गरेर अगाडि नबढ्नु त सल्युसन हुँदै होइन। अहिले ग्रोथको लागि त हामीले सबैजनाले ह्यान्ड इन ह्यान्ड भएर जानुपर्छ।
हजुर,
त्यस्तो त्यो कम्पिटिसन नै भनेर चाहिँ हामीले अब होइन ऊभन्दा राम्रो गर्नुपर्छ, योभन्दा राम्रो गर्नुपर्छ भनेर चाहिँ अब आफू भने जस्तो चाहिँ छैन कि। अब हुन्छ नि आफ्नो एउटा माइल स्टोन सेट गरेको छ, आफूले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो। हाम्रो लागि त्यही नै इम्पोर्टेन्ट हो अहिलेको लागि चाहिँ।
हो
हुन्छ नि आफूले के कन्टेन्ट बनाइरहेको छु, कसरी अरूभन्दा राम्रो कन्टेन्ट बनाउने भन्दा पनि अरूभन्दा डिफ्रेन्ट कन्टेन्ट कसरी बनाउने भनेर सोध्छौँ क्या हामीले।
हो
किनभने एउटा फोन लन्च हुन्छ, त्यही त फोन लन्च भयो भने सबैले त्यही फोनको बारेमा कुरा गर्ने हो, हामीले आफ्नो भिडियो कसरी डिफ्रेन्ट बनाउने भन्ने कुरा चाहिँ सोध्छौँ क्या हामीले।
हो
सो कम्पिट गर्ने होइन, सबैले आफ्नो भिडियो बनाउँछन्, अब सबै रोक्न सकिँदैन कसैलाई होइन।
हो
अब नगर तिमीहरूले अब टेकमा इन्भल्भ नहौ, हामी मात्र गर्ने भन्न सकिँदैन कसैलाई। सो अहिले चाहिँ ओभरअल टेक इन्डस्ट्रीको ग्रोथको लागि चाहिँ सबैजना टेक इन्थुजियास्टदेखि लिएर अब टेक अब रिभ्युवर्सहरू, कम्पनीहरू सबै ह्यान्ड इन ह्यान्ड जानुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो कम्पनीको फिलिङ पनि त्यही नै हो कि।
हो, ग्रेट। अब हामी अर्को क्वेसनमा जाउँ। जो जो पनि युट्युबर हुनुहुन्छ जसले भर्खरै सुरुवात गर्दै हुनुहुन्छ, अन्त पछाडि सुरुवात गर्ने सोच बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ प्रतिमाजी?
अब सुरुमा त हामीलाई थाहा भएकै कुरा हो कि युट्युब त एकदमै ग्रोइङ प्लेटफर्म हो होइन।
हजुर
सो म चाहिँ इन्करेज गर्छु जो पनि नयाँ युट्युबर्स हुनुहुन्छ। अब युजली ट्रेडिसनल जब्सहरू मात्र प्रिफर गर्छन् मान्छेहरूले, डक्टर, इन्जिनियर हुन्छ नि यस्तै यस्तै। तर अब इन्टरनेटको ग्रोथले गर्दाखेरि चाहिँ YouTube has become a very prominent platform. अब प्रोफेसनली नै हामी युट्युबमा अब बिजनेसै गर्छु भनेर पनि लाग्न मिल्यो होइन। सो म चाहिँ इन्करेजै गर्छु whoever wants to do become a YouTuber हुन्छ नि, कुनै पनि फिल्डमा, एन्टरटेनमेन्ट फिल्डमा होस् अथवा हामी जस्तै टेक्नोलोजी फिल्डमा होस् होइन।
हो
तर मेरो एउटा सजेसन चाहिँ तपाईँले युट्युब भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ एउटा ब्याकअप प्लान पनि राख्नुहोस्। फेरि त्यो हुन्छ नि अब सबैजना सक्सेसफुल हुन्छ भन्ने छैन। सो आफूले युट्युब करियरलाई किक स्टार्ट गर्दाखेरि चाहिँ छेउमा अरू पनि केही गरिराख्नु, सो that तपाईँको यदि सक्सेसफुल भएन, सक्सेस जहिले ग्यारेन्टी हुँदैन, सो सक्सेसफुल हुनु भएन भने चाहिँ you can easily shift to something else के। सो धेरैजना देखाएको छु मैले हुन्छ नि एकदमै डिप्रेस हुने। मेरो अब मैले युट्युब स्टार्ट गरेँ सुरुमा चाहिँ एउटा एउटा दुइटा भिडियो बनाउँदाखेरि रमाइलो हुन्छ नि त, के के भइन्छ भनेर सोचिन्छ, तर त्यस्तो हुँदैन कहिलेकाहीँ।
हो
कहिले अब life does not treat you the way you wanted to नि होइन।
हो
त्यही भएर अनि तपाईँले चाहिँ एउटा ब्याकअप प्लान पनि राख्नु सो that तपाईँलाई पनि सजिलो होस्। तर मेहनत चाहिँ गर्नुपर्छ। एउटा छुट्टै युट्युब च्यानल आफूले आफैले चलाउने हो भने अहिलेको एजमा क्वालिटी अल्सो म्याटर्स, कन्टेन्ट पनि म्याटर गर्छ होइन।
हजुर
सो यो कुरालाई ध्यानमा दिनुहोस् अनि अल्सो do something else सुरु सुरुमा, त्यसपछि अब आफ्नो राम्रो पकड भइसकेपछि चाहिँ you can move forward, एउटा कन्फिडेन्सको साथ पनि जान मिल्यो होइन। म लाइफमा यो गरिरहेको छु भनेर पनि थाहा हुन्छ, म यस्तो कुरा काम गरिरहेको छु भनेर थाहा हुन्छ। सो मेरो सजेसन चाहिँ त्यही हो सुरुमा सुरु गर्नेहरूको लागि चाहिँ।
हजुर। अनि त्यो पछाडि चाहिँ फोनहरू तपाईँले त धेरै चेन्ज गर्नुहुन्छ नि होइन?
अब एक विकमा एउटा जस्तो फोन चेन्ज गर्नु परिरहेको हुन्छ मैले चाहिँ, किनभने रिभ्युजहरू त्यही अनुसार निकालिरहनु पर्छ नि त।
ओके।
सबै नचलाइकन रिभ्यू निकाल्न मिलेन, आफ्नो अब हावाको भरमा अब यो फोन यस्तो हो भन्न मिलेन, स्पेक्स हेरी, किनभने स्पेक्स
हो, कहिलेकाहीँ कन्फ्युजन हुन्छ कि हुँदैन?
कन्फ्युजन त हुँदैन।
मैले यो फोन प्रयोग गरिरहेको छु, बिहान उठ्दाखेरि अर्को फोन छ भनेर त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन। म चाहिँ आफ्नो प्राइमेरी फोन नै चलाउँछु कि रिभ्यू गरेको युनिट, त्यही भएर कन्फ्युजन चाहिँ हुँदैन। म सबै आफ्नो डेटा ट्रान्सफर गर्छु त्यसमा, आफूलाई चाहिएको जति सबै एप्स राख्छु अनि मेरो सिम पनि त्यसैमा हुन्छ।
हजुर।
त्यो अब एउटा मात्र फोन छ, त्यही फोन हो, कन्फ्युजन चाहिँ हुँदैन कहिले पनि।
ओके, अहिले अब गुगल ड्राइभबाट अन्त पछाडि आफै ब्याकअपहरू लिन पनि सजिलो छ होइन? त्यस्तो गाह्रो पनि छैन।
आजकल गर्न पनि सजिलो छ कि एउटा फोनबाट अर्को फोनमा एकैछिनमा एप्सहरू ट्रान्सफर भइहाल्छ।
हो
एन्ड्रोइड फोनहरूमा पनि छ, झन् आइफोनमा त कुरै गर्नु परेन होइन।
हो। ओके, ठिक छ। अब चाहिँ केही मैले स्पेसल्ली एउटा अडियन्सको लागि फर्म पनि दिएको थिएँ, त्यहाँबाट चाहिँ केही क्वेसनहरू सोध्नु भएको थियो। यो चाहिँ अडियन्सको तर्फबाट क्वेसन जुन म तपाईँलाई भन्छु। अब धेरैजनाले क्वेसन पठाउनु भएको छ, मन्जिल कोइरालाजी, अन्त पछाडि समीप पौडेलजी, धेरैजना हुनुहुन्छ, तर मैले यहाँ तिनवटा क्वेसन चाहिँ इन्क्लुड गरेको छु। विवेक श्रेष्ठजीले लेख्नु भएको छ, दिदी नेपालमा मोबाइल प्रोडक्सन स्टार्ट हुने चान्स कतिको छ अरे?
अब यो चाहिँ गभर्मेन्ट रुल्सले एकदमै डिटरमाइन गर्ने कुरा हो होइन। अब हामीले भनेर मोबाइल प्रोडक्सन स्टार्ट हुँदैन, किनभने प्रोडक्सन म्यानुफ्याक्चरिङ प्लान्ट बनाउनु एकदमै ठुलो इन्भेस्टमेन्ट हो र जब कम्पनीले बाहिरबाट इम्पोर्ट गरेर उनीहरूलाई कम परिरहेछ भने अभियसली म्यानुफ्याक्चरिङ प्लान्ट स्टार्ट गर्दैन।
हजुर
सो यसको लागि चाहिँ government policies play a huge role.
हजुर
जस्तै इन्डियामा मेक इन इन्डिया छ, मेड इन इन्डिया भएपछि उहाँ उनीहरूलाई सस्तो भयो फोन्सहरू। त्यस्तै गरी नेपालमा पनि अब यस्तो भविष्यमा हुनसक्छ कि नेपालमा नबने पनि एटलिस्ट नेपालमा असेम्बल हुने प्रडक्ट्सहरू एसेम्बल हुन मिल्ने वातावरण भयो भने, अहिले त पोलिटिकल इन्स्टेबिलिटीले गर्दा एउटा गभर्मेन्ट आउँछ, त्यसपछि एउटा डिल भइसकेको हुन्छ, ल म्यानुफ्याक्चरिङ प्लान स्टार्ट गर्ने भनेर, त्यसपछि अर्को गभर्मेन्ट आउँछ, त्यो प्लान कता हो कता, त्यस्तो हुनु भएन।
हो
गभर्मेन्ट स्टेबल छ र अब म्यानुफ्याक्चरिङ प्लान्टहरू, अब एसेम्ब्लिङ प्लान्टहरू हुनु भनेको त यही जब्सहरू क्रिएट हुने हो नि त, ओभरअल इकोनोमिक राम्रो हुने कुरा हो।
हजुर
तर एउटा इन्स्टेबिलिटीले गर्दा एउटा अब कम्पनीजहरूको पनि के भने ल्याक अफ इन्ट्रेस्ट पनि हुनसक्छ। जब कसैलाई इम्पोर्ट गर्दाखेरि सस्तो परिरहेछ भने why not, import गर्दा सस्तो पऱ्यो भने फोनको प्राइस पनि त सस्तो हुने भयो नि त। सो त्यो अब डिमान्ड एन्ड सप्लाईमा डिपेन्ड गर्छ, त्यो पोलिटिकल कुराहरूमा डिपेन्ड गर्छ, इकोनोमिक्स कुरा, इकोनोमीको कुराहरूमा पनि डिपेन्ड गर्छ, कम्पनीजहरूमा डिपेन्ड गर्छ।
हो
अहिले तत्कालै चाहिँ हुँदैन जस्तो लाग्छ। नेपालमा एमडिएमएस आउने भनेर श्रावण 1 गतेदेखि हुने भनेर भनेको छ, त्यसले गर्दाखेरि चाहिँ मेबी यही प्रडक्सन स्टार्ट हुन्छ कि पछि गएर।
ओके
सो होपफुल प्रडक्सन स्टार्ट हुनु भनेको राम्रो कुरा हो देशको इकोनोमीको लागि। सो हुन्छ होला।
ओके
अब हामीले रिसेन्ट इकोनोमिजहरूको इक्जाम्पल लिने हो भने बङ्गलादेशमै प्रड्युस हुन्छ फोन्सहरू, कति सस्तो छ, बाहिरको फोन्सहरू त्यहाँ मान्छेले त्यति हेभी ट्याक्स गरेर युजै गर्दैनन् कि। सो नेपाल पनि त्यस्तै सेल्फ सफिसियन्ट कन्ट्री हुनुपर्ने हो, तर I think धेरै टाइम छ त्यो हुनको लागि।
ओके सुरज शर्मा रहेको छ उहाँको नाम चाहिँ। उहाँले लेख्नु भएको छ कि तपाईँको मन्थली इन्कम चाहिँ कति हुन्छ अरे? अब यसलाई तपाईँले आफूले भन्ने नभन्ने होइन, त्यो तपाईँको कुरा हो।
मेरो पर्सनल कि कम्पनीको?
तपाईँको चाहिँ मन्थली इन्कम रे, तपाईँको टोटल चाहिँ।
एनी चान्स मैले यस्तो भन्न चाहिँ मिल्दैन होइन, अब आफ्नो इन्कम, आफ्नो relationship status, I'm very private person होइन, तर यो मान्छेहरूले इन्कम भन्न पनि खोज्दैन र म पनि भन्दिनँ भनौँ न, सबैजनाको।
हजुर हजुर, ओके। अहिले रेकर्डिङ पछाडि मलाई त भन्नुहुन्छ नि,
हजुर,
रेकर्डिङ पछाडि मलाई त भन्नुहुन्छ नि भने।
म कसैलाई पनि भन्दिनँ
ओके
होइन, सबैजनाको आफ्नो आफ्नो प्राइभेट लाइफको कुराहरू हुन्छ, सो सबै खोल्न चाहिँ मिल्दैन, but I will say that I make enough to live a good life.
okay Okay okay. अर्को क्वेसन रहेको छ विनायक अधिकारीजीको। उहाँले सोध्नु भएको छ कि फोटोग्राफीको लागि 70K सम्मको बेस्ट फोन कुन होला अरे?
फोटोग्राफीको लागि अब युजली स्यामसङ फोन्सहरूको क्यामेरा राम्रो हुने गर्छ होइन, सो म चाहिँ धेरै मान्छेहरूलाई त्यही रेकमेन्ड गर्छु कि, तर आजकल चाहिँ अरू ब्रान्डहरूको पनि फोन्सको क्यामेराजहरू एकदमै राम्रो भएर आएको छ कि it's competing a lot.
हजुर
तपाईँहरूलाई अब 70,000मा चाहिँ 70,000 अराउन्डमा तपाईँले S20 FE किन्न सक्नुहुन्छ। क्यामराजहरू S20 जत्तिकै छ क्या, त्यसको cameras are really good.
हजुर
So तपाईँलाई अब क्यामेरा नै इम्पोर्टेन्ट हो भने चाहिँ S20 FE लिँदा हुन्छ, नभए प्रिभियस इयर्सको फ्ल्यागसिपहरू जुन चाहिँ अहिले सस्तो प्राइसमा पाइन्छ होइन, त्यो पनि लिँदाखेरि बेस्ट हो कि।
हजुर
फ्ल्यागसिप फोनमा राम्रो क्यामेरा हुन्छ होइन, पहिलाको फ्ल्यागसिप्सहरू अब नोट 10हरूको क्यामेरा राम्रो छ क्या, इभन पहिलाको अब आइफोन्सहरू पनि तपाईँहरूले राम्रो प्राइसमा पाइरहनु भएको छ भने चाहिँ क्यामेराको लागि you can take those phones. अनि अहिले चाहिँ साउमीको पनि फ्ल्यागसिप्सहरू लन्च भएको छ, Mi 11 Ultra, Mi 11X लाइटहरू, तिनीहरू पनि राम्रो।
हजुर, ओके। अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन चाहिँ रहेको छ सुवर्णजीबाट, From where did you get inspiration for tech review भनेर लेख्नु भएको छ।
फ्रम वेयर भन्दा पनि मैले चाहिँ अब आफ्नो इन्ट्रेस्ट भएर गरेको हो होइन, त अब इन्सपिरेसन चाहिँ अब अरूबाट इन्सपिरेसन लिने भने चाहिँ अरू अब मेरो फेभरेट युट्युबर्सहरू छन् होइन, उहाँहरूबाट इन्सपिरेसन लिन्छु।
हजुर
अब कन्टेन्ट कस्तो बनाउने, भिडियो कसरी खिच्ने भन्ने कुरामा हामीले सबै होल टिमै बसेर लिइरहेको हुन्छौँ इन्सपिरेसन होइन। सो मेरो चाहिँ पर्सनली इन्ट्रेस्टले गर्दा हो, अनि plus we doing quite well र यही कुराले पनि अझै मोटिभेट र इन्सपिरेसन हुन्छ हामीलाई चाहिँ।
हजुर, ओके।
अनि त्यही हो अहिले बेसिकली।
ऱ्यापिड फायर है, तपाईँले फटाफट एन्सर भन्नुपर्छ अनि म केही अप्सनहरू चाहिँ दिन्छु। ओके, नम्बर 1 रहेको छ एन्ड्रोइड र आइओएसमा के चुज गर्नुहुन्छ,
एन्ड्रोइड
क्वालिटी र क्वान्टिटीमा?
क्वालिटी
ओके, अनि त्यो पछाडि तपाईँले हेर्ने सबै क्याटेगोरीको नेपाली च्यानलहरूमा हेर्ने 3वटा च्यानल।
हेर्ने नै म टेकलेख हेर्छु, अनि टेक्नो सान्टा भन्ने एकजना भाइको छ, उसले पनि सँग भन्छ कि एकदमै काम भोइस छ उसको, अनि म टेक्नो सान्टा पनि हेर्छु।
हजुर हजुर।
अनि अहिले रिसेन्टली चाहिँ टेक पानाको भिडियोजहरू पनि हेर्छु।
अनि त्यो पछाडि चाहिँ तपाईँको फेभरेट, अब वर्ल्ड वाइड नै फेभरेट युट्युबर चाहिँ को हो?
वर्ल्ड वाइड एकजना मात्रै चाहिँ छैन होइन, म त धेरैजनाको कन्टेन्ट फलो गर्छु कि खासमा।
एकजनाको नाम भन्नु पऱ्यो भने?
मलाई भिडियोमा कन्टेन्ट मनपर्ने भनेको चाहिँ एकजना देव टुडी भन्ने हुनुहुन्छ, देवली हो उहाँको नाम चाहिँ, मलाई एकदमै मनपर्छ उहाँको प्रेजेन्टेसन स्टाइलदेखि एकदमै काम भएर होइन, राम्रोसँग डिटेलमा सबै कुरा भन्नुहुन्छ।
ओके, अहिलेसम्म तपाईँलाई दिएको बेस्ट एडभाइस के हो त?
बेस्ट एडभाइस चाहिँ मेक your self strong हो कि, आफ्नो पर्सनालिटी पनि स्ट्रङ बनाउनु अनि आफ्नो नलेजलाई पनि स्ट्रङ बनाउनु एन्ड लिभ एभ्रिथिङ एल्स, अरू अदर थिङ्स don't matter भन्ने कुरा मैले एकदमै सिरियसली लिएको छु कि आफ्नो प्रोफेसनल लाइफमा चाहिँ पर्सनली होइन।
हजुर हजुर, ओके ओके। अनि तपाईँको प्रायोरिटी चाहिँ कस्तो हुन्छ प्रोफेसनल लाइफमा, फ्यामिलीमा अनि अरू साथीभाइहरूमा कस्तो हुन्छ प्रायोरिटी? सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ केलाई दिनुहुन्छ? वर्कलाई दिनुहुन्छ कि फ्यामिलीलाई दिनुहुन्छ कि फ्रेन्ड्सलाई दिनुहुन्छ कि केलाई दिनुहुन्छ?
त्यस्तो प्रायोरिटी भन्ने छैन, सबैको टाइम छ होइन। अब अफिसमा म यो टाइमदेखि यो टाइमसम्म काम गर्छु भन्ने हुन्छ। युजली चाहिँ म एकदमै वर्क फोकस मान्छे नै हो होइन, टु बी अनेस्ट।
हजुर,
तर अब if I am अब एउटा फ्यामिली ग्यादरिङमा छु र केही काम आइपऱ्यो भने चाहिँ म कामलाई एकछिन रोकेर फ्यामिलीसँग पनि टाइम बिताउँछु। त्यो चाहिँ अब ब्यालेन्स क्रिएट गरेको छु मैले, so I go through that balance.
Okay, सबैको ब्यालेन्स छ एउटा।
मेन्टेन गर्न चाहिँ गाह्रै छ, तर ट्राई गर्छु।
गर्नलाई कतिचोटि अब कामले गर्दाखेरि साथीहरूलाई भेट्न जान पाइँदैन, त्यसको लागि पछि टाइम मिलेको बेला गएर भेट्छु, त्यस्तै हो।
ओके ओके, अनि तपाईँको एकदम स्ट्रेन्थ चाहिँ के हो? स्ट्रेन्थ।
स्ट्रेङ्थ चाहिँ I think म एकदमै स्ट्रेट फरवर्ड मान्छे भएको भए स्ट्रेट फरवर्डनेस हो जस्तो लाग्छ मलाई। स्ट्रेट फरवर्डनेस र एम्पथी I would say, यो दुइटा चाहिँ मेरो स्ट्रेङ्थ हो जस्तो लाग्छ।
हजुर, अनि विकनेस?
विकनेस चाहिँ म एकदमै इमोसनल मान्छे छु होइन, त्यो चाहिँ most of the times मेरो विकनेसै हुन्छ, किनभने केही समथिङ if something happens त्यो कुरा चाहिँ मलाई एकदमै डिस्ट्र्याक्ट गरिरहेको हुन्छ कि।
okay
सो इमोसनल हुनु चाहिँ मेरो विकनेस हो एउटा।
ओके,
विकनेस चाहिँ फुड पनि हो, मलाई एकदमै
जे देखे पनि खानु मन लाग्छ।
मन लाग्छ होइन। पहिला पहिला त झन् ती भेज नन भेज हुँदाखेरि जहिले बाहिर खान जान्थेँ कि म, अनि अहिले चाहिँ I have stopped completely.
हजुर, ओके।
मेरो हेल्थ पनि हेर्नु पऱ्यो नि त, सधैँ बाहिर खाएर पनि भएन, त्यही भएर फुड पनि हो मेरो विकनेस चाहिँ।
लाइफमा सबैभन्दा तिनवटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ एउटा हेल्थ, अन्त पछाडि अर्को चाहिँ वेल्थ, अन्त पछाडि अर्को चाहिँ रिलेसनसिप। यो तिनवटा कुरा राम्रो भयो भने चाहिँ एउटा मान्छे एकदम खुसी हुनसक्छ।
हो, अब सबैजनाको एउटै पर्सपेक्टिभ त हुँदैन, तर that pretty much sums up भनौँ।
हजुर, अब कसैको जस्तै अब हेल्थ राम्रो छ होइन, अन्त पछाडि चाहिँ रिलेसनसिप राम्रो छैन, आफ्नो फ्यामिलीसँग रिलेसनसिप राम्रो छैन, अथवा कसैको आफ्नो वाइफसँग छैन, उता हस्बेन्डसँग छैन होइन, त्यस्तो छ भने पनि त्यसले मेन्टल्ली पनि एउटा प्रेसर लिएर आउँछ नि त, अनि मेन्टल्लीले गर्दा फेरि फिजिकल्लीमा जान्छ होइन, त्यस्तो कुराहरू पनि हुन्छ।
हो, मेन्टली स्ट्रेस मान्छेहरूको फिजिकल रूपमा पनि त्यो देखिँदो रहेछ भनेर चाहिँ मैले थाहा पाएकै कुरा हो। एकदमै स्ट्रेस हुँदाखेरि मान्छे एकदमै डल देखिन थाल्छ, हुन्छ नि, स्याड देखिन्छ। सो त्यही हो, रिलेसनसिप्सले धेरै डिटरमाइन गर्छ आफ्नो ह्याप्पिनेसलाई। फ्यामिलीसँग, साथीहरूसँगको रिलेसनसिप हुन्छ नि, धेरै कुराले मेन्टल हुन्छ नि, मेन्टल ब्यालेन्सलाई त्यो ट्रिगर गरिरहेको हुन्छ। सो यस, तपाईँ ठिकै हो।
हजुर, ओके। अब त हामी अन्तिम अन्तिममा आएका छौँ। अन्तिममा तपाईँले चाहिँ आफ्नो लाइफलाई चाहिँ हुन्छ नि कसरी हेर्नुहुन्छ? लाइफ भनेको यस्तो बनाउनु पर्छ अथवा त्यो लाइफ जसरी चलिरहेको छ त्यही तरिकाले जानुपर्छ अथवा आफूले प्लान गरेर जानुपर्छ, भोलि के हुन्छ त्यो त थाहा हुँदैन होइन, तर त्यही पनि लाइफलाई चाहिँ एउटा कुन चाहिँ दृष्टिकोणले हेर्नुहुन्छ?
मैले अघि न भने जस्तै म चाहिँ अहिले प्रेजेन्टमा काम गर्दै जाने, नराम्रो काम नगर्ने, अरूको बारेमा नराम्रो नसोच्ने, र पछि जे हुन्छ फ्युचर कसैलाई थाहा छैन के हुन्छ होइन, पछि जे हुन्छ त्यो हुन्छ भन्ने मेन्टालिटी राख्ने खालको मान्छे हो।
हजुर
र मेरो लाइफमा मोटो पनि त्यही नै हो। अहिले अब फ्युचरको बारेमा धेरै सोचेर टेन्सन लिएर आफ्नो प्रेजेन्टलाई बिगार्नु भएन। Right now it's the time to work, so काम गर्दै जाने अनि पछि जे हुन्छ हुन्छ, लाइफ will follow. राम्रै गरिरहेछ भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई, तर अब if it's not in your fate त्यो हुँदैन, त्यही त हो नि।
हजुर हजुर। अनि लकमा तपाईँले कतिको बिलिभ गर्नुहुन्छ?
म चाहिँ I have not been a very lucky person, त्यही भएर त्यो लकमा डिपेन्ड गरेर चाहिँ कहिले केही काम गरेको छैन मैले।
ओके, अनि hardwork र स्मार्ट वर्कमा चाहिँ के रोज्नुहुन्छ?
I रोज्न त स्मार्ट वर्कै रोज्न खोज्ने हो, तर सधैँ हुँदैन, त्यही भएर हार्डवर्क भन्नुपर्छ।
हजुर
म चाहिँ हार्डवर्किङ खालको मान्छे हो, तर हुन्छ नि कहिलेकाहीँ एकदमै इम्प्रम्प्टु स्मार्ट डिसिजन गर्नुपर्ने हुन्छ नि, त्यो कुरा अझै पनि के भने एक्सपिरियन्स नपुगेर हो कि अझै पनि कमै छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। ओके, तपाईँलाई धेरै धेरै धन्यवाद, यतिन्जेलसम्म टाइम दिनुभयो। अन्त पछाडि आज तपाईँबाट मैले पनि धेरै कुराहरू सिक्नको लागि पाएँ, एकदमै thank you भन्छु। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब त्यही हो, अब यदि कोही युट्युबिङ करियर स्टार्ट गर्नु खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु कि it's a very big platform, huge platform, तर तपाईँले आफूले कसरी त्यसलाई पर्स्यु गर्नुहुन्छ त्यसमा एकदमै डिफ्रेन्स पर्छ। अरूलाई हुन्छ नि अब युट्युब भिडियो बनाउँछु भन्दैमा अरूलाई अब सार्क्याजम, अरूको मजाक उडाउने कामहरू गर्नु भएन, आफ्नो ट्यालेन्टलाई लिएर अगाडि बढ्नु पर्यो। त्यसो गर्दाखेरि हुन्छ नि success will be there, it takes some time, so patient भएर काम गर्नुहोस्, अहिले हार्डवर्क गर्नुहोस्, it's time to work hard. पछि मैले अघि मेरो लाइफकै मोटो भने जस्तै पछि जे हुन्छ त्यो हुन्छ, just be positive and keep working.
Okay, हुन्छ, thank you so much प्रतिमाजी, तपाईँ आउनुभयो, अन्त पछाडि यो आफ्नो अमूल्य समय दिनुभयो, एकदम खुसी लाग्यो तपाईँसँग कुरा गरेर। Thank you so much.
Thank you so much for having me.
र Maybe फ्युचरमा पनि एक दुईवटा अरू नै सेसन गर्न सकिन्छ कि regarding something else, that would also nice, होइन?
Thank you. हजुर हजुर, एकदम।
So thank for having me, मलाई पनि एकदमै मजा आयो आज।
Thank you so much प्रतिमाजी, thank you.
Thank you.